मैले यसरी सोचेको थिइनँ कि निर दाई, हाम्रो शम्भुजित बास्कोटा, सरोजजी, टार्जनसँग एउटै टेबलमा बसेर 8 वर्षको अन्तरालमा मैले गरेको चलचित्रको चाहिँ नि हामी बसेर छलफल गर्छौँ भनेर।
होइन, माया गरेको होइन, हो उसले, हो राइट, आर्टिस्ट हो, पब्लिकले भनेको,
जनताले माया गरेर उसलाई महानायक भनेपछि जनताले भनेको महानायक हो, त्यो पब्लिकले भनेको हो। अब पब्लिकले भनेको कसैले काट्नै सक्दैन, जनले भन्छ त सक्यो नि कुरा।
राजेशजीलाई लेखिएको स्क्रिप्ट मबाट हुँदैन। आए उहाँले नभएको बेलामा मसँग आए त्यस्ता स्क्रिप्ट, अनि मैले भने मबाट यो हुँदैन, किनभने मैले हे गरेँ भने मान्छे हे गरेर हाँस्छ हलमा, राइट?
तपाईँले हे गर्यो भने त्यहाँ दोहोरी गीत सुरु हुन्छ।
म के गर्न सक्छु?
बन्न फुल्यो फुल, मैले गीत छोडी आएँ फुलको तरेलीमा, धेरै गीतमा
सबै
छ।
अभिनय भएको छ।
प्रेम पिण्डको हिस्टोरिकल
प्रेम पिण्डको सपना हो यो भनेदेखि सपनीमा मरौँ, त्यस्ता गीतहरू छन्। राजको रातो टिका निधारमा, बाँझो खेतमा भरे आउँछु सपनीमा।
कम्प्लिमेन्ट गरिरहेको छु, के गरिरहेको छु?
अब मलाई त्यो त थाहा भएन है।
अहिले पनि तपाईँले निहालेर हेर्नुहोस्, अब 101 कलाकारहरू आइसक्नु भएको छ नि, तर तिनलाई कतै न कतै तपाईँले या त राजेश हमाल धारसँग नजिक पाउनुहुन्छ या त सरोज खनाल धारसँग नजिक पाउनुहुन्छ।
यत्रो फिल्म गरेको कि यसो मेरो चाहिँ एउटै गुनासो हो कि अहिलेसम्म मैले
जोडी पाएन, त्यस कारण अरूको जोडी ताक्दै हिँडिरहेको छ।
होइन,
रियल लाइफमा है, फेरि रियल लाइफमा
रियल लाइफमा चाहिँ रहेछ चिनाउनु भएको थियो। मैले चाहिँ उहाँलाई धेरै बेर हेरेँ।
क्रमभङ्ग चाहिँ नि भएको छ है। हामी एउटै चलचित्रमा गरेर चाहिँ नि स्क्रिन चाहिँ नि सेयर गरेनौँ यसमा,
हो
त्यो चाहिँ नि आजसम्म भएको छैन,
हो,
होइन?
केही न केही, केही न केही, अथवा मेरो छोरीलाई उसले लभ गर्ने, म उसलाई लभ गर्ने, यस्तै त हो नि होइन।
हो,
एउटै स्क्रिनमा
त्यो बिगिनिङ हो यसो।
मेरो त सुरुवात।
सुरुवात हो।
अब
नमस्कार दर्शकवृन्द, आज हामी एउटा यस्तो विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। यो संवाद निकै मजा आउनेवाला छ र मेरो लागि त यो अविस्मरणीय भन्ने छ। जो जो लेजेन्डहरूलाई हेरेर मैले फिल्म यात्रा सुरु गरेँ, फिल्मको जर्नलिजम सुरु गरेँ, उहाँहरू सबै आज मेरो एउटा फ्रेममा हुनुहुन्छ र यो हामीले समग्रमा कुराकानी गर्दैछौँ नरसिंह अवतारलाई लिएर। जेठको 9 गतेबाट यो सिनेमा आउँदैछ। आउनुहोस्, यो वाइड फ्रेममा सबभन्दा पहिला हाम्रो सबै लेजेन्डहरूलाई स्वागत गरौँ। सबैलाई एकदम धेरै स्वागत छ यो नरसिंह अवतार विथ लेजेन्ड टकमा।
हस्।
Thank you.
Rajesh दाईलाई लेजेन्ड भनिरहँदाखेरि अलिक अप्ठ्यारो लाग्यो।
लेजेन्ड त एकजना हुनुहुन्छ यहाँ, तर अर्कोजनाको नाम लिन फेरि उहाँ ठुस्केर भाग्नु होला, उहाँ पनि हुनुहुन्छ।
यार अब अति भित्रभित्र ठुसिया छु, मलाई के थाहा भएन नि।
सबभन्दा पहिला त म दिवाकरजीलाई यसको क्रेडिट दिन्छु, जसले तपाईँ सबैलाई एउटा फ्रेममा ल्याउनु भयो र यो सिनेमा बनाउनु भएको छ। दिवाकरजी, यो सोच यो कसरी जुर्यो अलिकति भन्नु पऱ्यो।
अब एक त उहाँहरूलाई हेर्दै जुर्ने कुरा भइगयो होइन, अनि दोस्रो कुरा भनेको चाहिँ अब सिनेमाको एउटा स्क्रिप्टको डिमान्ड थियो र म आफै पनि म यसमा अलिकति आफूलाई प्राउड फिल गर्छु र लक्की फिल गर्छु कि मैले यत्रो एउटा हुन्छ नि ब्लेस्ड मान्छेहरूसँग काम गर्न पाएँ। यो मेरो लागि चाहिँ सायद लाइफकै एउटा निर्देशकले चाहने कुरा होला यो। सो त्यो टाइम, मेरो लक, सबै कुराले फेभर गरेको हो।
हामी फिल्मको डायलगमा पनि युगदेखि युगसम्म जोडिया छ। राजेश दाईको पहिलो सिनेमा युगदेखि युगसम्म, युगदेखि युगसम्मदेखि नरसिंह अवतारको इरामा कुराकानी गरौँ हामी, होइन? निर्दयलाई जाउँ, निर्दयलाई लागेको थियो राजेश हमाल दाईले यो 8 वर्ष किन ब्रेक लिनुभयो, यत्रो लेजेन्ड, कुनै बेलामा सिनेमा नगर्दाखेरि सिनेमा इन्डस्ट्री नै बन्द हुने, 2-3 महिना ग्याप सिनेमा सुटिङै रोकिने अवस्था थियो दाइ।
उहाँले एउटा लामो इन्टरभल लिनुभयो। म चाहिँ निश्चित थिएँ उहाँ चाहिँ फर्कनुहुन्छ। अब वास्तवमा मुड हो कलाकारहरूको होइन, यही पनि अब बिस्तारै मुड क्रिएट हुँदै गएपछि अब हामी झन् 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 खुल्न थाल्छौँ, त्यस्तै हो। अब उहाँ यसै पनि स्वभावतः नै अध्ययनशील मानिस हुनुहुन्छ, स्टडी गर्नुहुन्छ। केही समय स्टडी ब्रेक लिनुभयो उहाँले। र अब म त जब थाहा पाएँ कि एउटा प्रोजेक्ट दिवाकरजीले गर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ लिड गर्दै हुनुहुन्छ राजेशजीले। I was thrilled, साह्रै खुसी लाग्यो मलाई। किन अब यसै पनि उहाँ कहिले चाहिँ फर्किने होला स्क्रिनमा, मानि मेन स्ट्रिम सिनेमाको स्क्रिनमा अब भने जस्तो कुरालाई लिएर प्रतीक्षारत रहिरहेको मान्छे, त्यो पनि फेरि आफू पनि त्यो प्रोजेक्टमा संलग्न हुने अवसर जुट्यो भने अब त्यो एकदम एउटा सुखद संयोग मान्नुपर्छ यसलाई। र यसले एउटा टिम क्रिएट गरेको छ। अघि अघि सुरुमा लिजेन्ड्री के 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 भन्नुभयो नि, त्यो वास्तवमा त्यो एडजेक्टिभको आवश्यकता छैन। टिम चाहिँ लिजेन्ड्री बन्न सकोस् होइन। अब त्यो अवसर जुटाइदिनु भएकोमा उहाँ डाइरेक्टर साहबलाई हामीले चाहिँ उहाँप्रति अनुग्रहित हुनुपर्छ। सरोजजी हुनुहुन्छ, राजेशजी हुनुहुन्छ, अब शम्भुजितजीको कुरै भएन, मैले पनि एउटा भूमिका निर्वाह गर्न पाएँ। अब अरू अरू हुनुहुन्छ हाम्रो चाहिँ अर्जुन श्रेष्ठ, प्रशान्त ताम्राकारजी हुनुहुन्छ।
अर्जुन दाई हुनुहुन्छ।
अब उतापट्टि फिमेल क्यारेक्टर्सहरूमा
अब यसको डिओपी राजु थापा, उहाँहरूको
अब राजु थापासँग त मैले धेरै प्रोजेक्ट गरेको छु। मैले आफैले निर्देशन गरेको सिनेमाको पनि डिओपी भएर काम गर्नु पाएको छ उहाँले। त समष्टिमा एउटा सशक्त टिम सिर्जना गरेको छ नरसिंह अवतारले, र यो टिम कायम रहोस् भन्ने कामना छ। त्यो कामनालाई नरसिंह अवतारको सफलताले ठुलो ऊर्जा दिन्छ, त्यसमा कुनै डाउटै भएन। भनेपछि हर चाहिँ क्षण हाम्रो कामना छ यो नरसिंह अवतार चाहिँ सफल होस्।
अघि मैले टार्जनजीलाई सोधिरहेको थिएँ, दाईको अधिकांश सिनेमामा टार्जनजी भिलेन हुनुहुँदो रहेछ कि भने हिरो बलियो भएपछि पिटाइ खाने मान्छे
पिठे खाने।
मान्छे बलियो चाहिन्छ।
नि के हो तपाईँबाट जाउँ त।
हजुर। हुन त हाम्रो चाहिँ नि त्यही हो, मैले जहिले पनि भने उहाँको जुन चाहिँ फिल्ममा पनि होइन उहाँकै then हो। यहाँसम्म कि हामी धेरै जस्तो चाहिँ उहाँले बनाउनुहुन्छ गइन्छ होइन। हाम्रो किन हाइट बढी सबै मिल्ने अनि दर्शकहरूलाई पनि सबैलाई चाहिँ मनपर्ने, त्यही हो।
तपाईँलाई अरू हिरोहरूले कुट्दा दुख्दैन होला होइन राई दाइले बाहेक?
ओ दुख्दैन भनेको कुरा होइन कि लाग्छ कहिले काहीँ यसो टाकटुक लाग्छ, तर त्यति चाहिँ नि अलिकति।
कसैले कुट्दा दुख्दैन, हामी सबै मिलेर कुट्यो भने पनि दुख्दैन कि जस्तो।
अनि टार्जनको विशेषता के छ भने उहाँको बल, उहाँको हाइटको कुरा भयो नि, प्रायः जसो उहाँ मसँग छनौटमा कहिले पर्नुहुन्छ भने अन्य बेलामा पनि पर्नुहुन्छ, तर विशेष त्यो बेलामा किन पर्नुहुन्छ भने जब कुनै कुनै फिल्ममा चाहिँ सिङ्गल फाइट हुन्छ नि, अब सिङ्गल फाइटमा मसँग फाइट गर्ने योग्य को व्यक्ति छ त होइन? ग्रुपमा त बरु जस्तो सुकै साइज यताउति भए पनि ग्रुपमा हुन्छ, अनि सिङ्गल फाइटमा चाहिँ प्रायः जस्तो चाहिँ उहाँ नै पर्नुहुन्थ्यो। र कहिले कहिले उहाँ नपरेको खण्डमा चाहिँ नि उहाँ एउटा पहिलो व्यक्ति होला जसलाई मैले एक्चुअली सिफारिस गर्थेँ कि अन्यहरू कुरामा मैले कसैलाई सिफारिस गरेको छैन, कसैलाई पनि भनेको छैन, कसैलाई अपनाएको पनि छैन, त्यागेको पनि छैन मैले। तर उहाँलाई चाहिँ नि सिङ्गल फाइटमा कहिले कहिले उसलाई गरौँ कि यसलाई गरौँ भन्यो भने होइन टार्जनलाई गर्नुपर्छ, टार्जन चाहिँ सुहाउँछ।
त्यो सुनको दाँत राजीले नै झार्दा त होइन।
होइन होइन, त्यो चाहिँ
मलाई पहिला पहिला शम्भुजित दाइले गीत गाएर राई दाइले लिपसिङ गर्दाखेरि नि सबभन्दा बढी म्याच भएको लाग्थ्यो दाइ। हामी पहिला म फिल्म इन्डस्ट्रीमा नआउँदाखेरि त्यो त राई दाइले नै गाए जस्तो लाग्थ्यो कि मलाई।
यो कम्प्लिमेन्ट गरिरहेको छु के गरिरहेको छु?
अब मलाई त्यो त थाहा भएन है। अब राजेशले धेरै धेरै गीतहरूमा अब युगदेखि युगदेखि नै म कुरा सुरु गरौँ न। अब युगदेखि युगसम्म चलचित्रमा राजेशलाई गाना बन्यो, अब त्यसको अरू को को थिए त्यसलाई छोडिदियो, अनि यसो गाना बन्यो। यसो राजेशको त्यो राजीव श्रेष्ठ अस्ति हामी भेटेको थियौँ नि, उसले फोटो देखाएको थियो। र अब राजेश ह्यान्डसम मान्छे, उसको पहिलेको फोटो एकदम मोडलिङको फोटो सोटो, यस्तो हिरो भएको फिल्म, त्योभन्दा अगाडि अरू पनि गरेको थिएँ मैले फिल्म, मेरो चलिसकेको थियो फिल्महरू, निकै चलेको थियो। यो मान्छे भए पो हिरो जस्तो छ यार, साथी पनि चिनेको आफ्नो पहिलेदेखि हो, दौतरी। अनि त्यसपछि गीत बन्दैछ, म राजेशलाई हेर्छु झल्दी जल्दी, त्यो गीतहरू जति बन्यो नि युगदेखिको गीतहरू, म चाहिँ राजेश झल्दी जल्दी जल्दी याद आउँछ। आखिर त्यो फिल्ममा गएर राजेश नै त्यसको अभिनयमा भयो र आज उही देवौँका देव महादेव भने जस्तो नायकको नायक महानायक भयो नि, खुसी त्यस्तो मलाई लागेको छ। यो नयाँ पनि अब निर्दयीसँग पनि अब काम गरेँ मैले, बसन्तीमा पनि राजेशको भयो हो। राजेशको त्यो एउटा मेरो पनि एउटा स्टाइल थियो त्यो गानामा ए गर्ने बानी छ नि। अब म त नि त्यो सिङ्गिङमा गर्छु र मेरो अरू गाउने सिङ्गरहरूलाई पनि ल भाइ त्यो ओभररक भन्छ नि सिङ्गिङमा, गाना आयो अनि पछि ए गर्ने चलन छ नि, त्यो बडा फेमस छ भएको छ मेरो है। अब जस्तो उसको चाहिँ नि क्रेजीले चाहिँ है त्यो उसको राजेशले त्यो ए दिन्छ नि है,
ए
भनेपछि यो तपाईँबाट सिकेको उहाँले
होइन होइन होइन, उसको त्यो उसको अर्कै चिज भयो, मेरो अर्कै चिज भयो।
कि कसो
त्यो एको पनि ठुलो काम लाग्दो रहेछ भन्न खोजेँ। जस्तो कुनै पनि गीतहरूमा तपाईँ सुन्नुहोस्, मेरो गीतहरूमा भनेको छु, सिक्न त यस्तो छ क्या सरोज, होइन
ए सङ्गीता
सिक्नुभन्दा पनि
यसो
होइन।
इन्सपिरेसन भन्नु खोजेँ मैले।
सुन्नुहोस्, सिक्ने भन्ने कुरा कस्तो हुँदो रहेछ भने नि कहिले पनि सिकिन्न नि।
Thank you.
आजसम्म म सङ्गीत सिकिरहेको छु, स्टिल I'm learning music.
यता लेमन, यता लेमन,
अब अभिनय पनि मलाई लाग्छ निर्दयी आजसम्म निशा अब एउटा महारथी सङ्गीत यात्राको यत्रो व्यक्तित्व हुनुहुन्छ, कतिलाई अभिनय सिक्नुभयो, नाटकबाट आउनुभयो, नाटक गर्नुभयो, तिमी नै आफै पनि प्रज्ञा प्रतिष्ठानमा हामी सँगै थियौँ, नाटक खेलेको मान्छे चलचित्रमा आउनुभयो।
यो लेमन दुध भएको उहाँलाई।
अझसम्म पनि अभिनय कति सिकौँ जस्तो लाग्छ, गरौँ जस्तो लाग्दैन। त्यही हो, म्युजिक पनि त्यस्तै हो। म पनि स्टिल म पनि सकेसम्म सिकौँ जस्तो लाग्छ, सुन्नु जस्तो लाग्छ। अब जब युगदेखि युगसम्म अहिलेसम्म आउँदाखेरि धेरै गीतहरूमा अब भनौँ मैले जुन एउटा गीतहरू जुन हामी सिर्जना गऱ्यौँ, चलचित्रको कथासँग गऱ्यौँ, मलाई कस्तो लाग्छ भने डेफिनेटली कुनै कुराहरू म्याच खान्छ भने हुन्छ भने अब एउटा चलेको हिरोमा त्यो गीत सङ्गीतले त्यो एउटा भेट्दाखेरि, त्यो अभिनय भेट्दाखेरि, कथावस्तुले मागेको गीतहरू, स्क्रिप्टले मागेको गीतहरू हेर्दाखेरि त्यसले न्याय पाउँछ कि भने जतै सबैतिरबाट हुन्छ। चाहे उसलाई पनि कोही स्टार अब हेर्दाखेरि राजेशलाई पनि कोही स्टार कस्तो होला, उहाँ भनौँ निदाईलाई पनि त्यस्तो लाग्ला, अब सरोजलाई पनि लाग्ला। हर डाइरेक्टरले पनि राम्रो स्टार पाएर गर्दाखेरि अब सँगसँगै आउने अरू स्टारहरू पनि हेर्दाखेरि त्यो एउटा प्याकेज हुन्छ। बरु जस्तो अहिले दाइले भनेको एउटा लिजेन्ड्रीको एउटा प्याकेज, अहिलेको अब लिजेन्ड्री भनेको मान्छे त्यो आफूले राख्ने नाम मात्रै त्यो के कुरा होइन, अब त्यो तर कामले देखाउने हो। काम देख्दाखेरि मलाई लाग्छ आजसम्म
पहिलो कुरो चाहिँ मलाई लागेको चाहिँ आर्टिस्टहरू कहिले पनि लिजेन्ड अथवा जिनियर सुनियर हुँदैन कि आर्टिस्ट कलाकार कलाकार नै हुन्छ। एउटा भन्ने मान्छेले एउटा संज्ञा दिनु नर्मल हिसाबले हो, तर संज्ञा हो होइन, माया गरेको होइन, हो एउटा हो राइट आर्टिस्ट हो, पब्लिकले भनेको हो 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 हो
अब जनताले दिएको संज्ञा, अब जनताले माया गरेर उसलाई महानायक भनेपछि जनताले भनेको महानायक हो, त्यो पब्लिकले भनेको हो। अब पब्लिकले भनेको कसैले काट्नै सक्दैन, जनले भन्छ त सक्यो नि कुरा। अब हाम्रो यो भनौँ उद्योगको अब आज सबभन्दा विशिष्ट व्यक्तित्व र मोस्ट सिनियर पर्सनालिटिजमा त निर शाहलाई कसैको अगाडि हेर्दाखेरि एउटा इतिहास छ नि, चलचित्र क्षेत्रको एउटा इतिहास छ।
हो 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 इतिहास हो
अब अभिनयकै कुरा गर्दाखेरि सरोज बिचमा रहेन, ऊ बाहिर बस्नु, उसको अब काम बस्नु ऊ बाहिर रह्यो, तर उसले गरेको अभिनय मेरा धेरै गीतहरूमा उसले अभिनय गरेको छ, उसले पनि गरेको छ।
हो नि सबै धेरै
वनमा फुल्यो फुल, मैले गीत छोडे आएँ फुलको तरेलीमा, धेरै गीतमा अभिनय भएको छ।
प्रेम पिण्डको हिस्टोरिकल यो पनि
प्रेम पिण्डको सपना हो यो भनेदेखि सपनीमा मरौँ, त्यस्ता गीतहरू छन्। राजको रातो टिका निधारमा, बाँझो खेतमा भरे आउँछु सपनीमा, यो तपाईँलाई भन्यो भने यो एक घन्टा यसमै जान्छ, गीतको कुरा नगरौँ।
चल्छ।
अब जब नरसिंहसम्म आउँदाखेरि चाहिँ नरसिंहसम्म आउँदाखेरि दिवाकर भाइले आएर मलाई भन्नुभयो ती एउटा गीत दाइ यो गीत चाहिँ नि राख्ने कि भने, म चाहिँ नि भाइ यो गीत यस्तो चिजमा चाहिँ म रेडी छैन, किनभने एउटा घटना घटिसकेको छ पहिला, जस्तो चट्ट रुमाल क्या मालुम रिमेक गर्दाखेरि घटना घटिसकेको छ। अब मैले हुन्न नगर हुन्न नगर भन्दाखेरि गरियो, आखिर त्यो फिल्ममा गीत त्यत्रो खर्च गरेर रेकर्ड सुटिङ भयो, फिल्ममा गीतै बसेन, राख्नै पनि मिलेन। अब जनताको माया त्यो प्रेम त आफ्नो ठाउँमा छ नि, त्यो कसैले काट्ने हराउने कुरा आउँदैन। तर मैले यसपालि चाहिँ नि ल ठिक छ के के छ त भनेर भाइलाई सोद्धाखेरि राजेशको नाम आयो, शाहको नाम आयो, सरोजको नाम, सबै कलाकार यसमा रहने सबैको नाम आयो। अनि म यसमा म मात्रै किन अब पछि बस्छु त, अब यो हुन्छ राम्रै कुरा गर्ने भए ल तपाईँले गर्नुहोस्, अरू नै सिङ्गर राख्नुहोस् न त गर्नुहोस् भने उहाँलाई दिएको। म आफै यो गाउने पक्षमा पनि थिइनँ। दिवाकरले आफैले के भने होइन दाइको अरू म सर कुरा कम्प्रोमाइज गर्छु, दाइको भोइस चाहिँ कम्प्रोमाइज गर्दिनँ भन्नुभयो मलाई।
त्यो स्वर
मैले यसो ट्राई गरौँ नि त, अब यो अलिकति भइहाल्छ कि यार, गाइहाल्नु नि त भने मैले पनि गाएर त हिँडेरकै हो सोहरूमा भने गएको, अब ठिकै भयो, अब ठिक छ
ब्लकबस्टर।
बवाल हो नि त, यस्तो चलिरहेको छ कि दाइ टिकटक खोल्यो कि गीत आउँछ यार।
होइन। अब त्यो अब टिकटक खोल्या हो कि टिकटक खोल्या हो?
विदेशमा तिमी पनि अहिले भर्खर अमेरिकाबाट आयो, विदेशमा त झनै प्रख्यात छ क्या।
हो
सबैजनाले टिकटक बनाइरहेको हुन्छ विदेशमा होइन।
टिकटक हो, बाटो बाटोमा चल्तिर।
म अहिले भर्खरै लन्डनमा पनि छु, लन्डनवासीहरूलाई त झनै प्रिय भइरहेछ यो।
दाइ
अब अहिले उहाँहरूको कुरा गर्दाखेरि नि त्यो पछि बिर्सन्छ भनेर मलाई भनिहाल्नु मन लाग्यो भने अब विशेष गरेर उहाँ राजेश हमालजी र सरोज खनालजीको यो एउटा कुरा चाहिँ पक्कै हो।
हजुर दाइ,
माने एउटा स्टेजमा पुगिसकेपछि नि मानिसलाई कुनै विशेषणयुक्त रूपबाट सम्बोधन गरेर राख्नै पर्दैन, ऊ आफै बनिसकेका हुन्छ होइन। अब उहाँहरूकोले यसो गर्नुभयो उसो गर्नुभयो, अब त्यो त सारा सबैले बारम्बार चर्चा गरिसकेका कुरा हो। तर एउटा चाहिँ अभिनय क्षेत्रको मान्छे भएको कारणले गर्दा र अभिनय क्षेत्रलाई नजिकबाट निहालिरहेको र त्यसबारे अध्ययन पनि गर्ने बानी भएको मान्छेले गर्दा दुईवटा कुरा चाहिँ उहाँहरूको प्रसङ्ग निस्केपछि छुटाउनु मिल्दैन। यो चलचित्रको अभिनयको धार सिर्जना गर्नमै उहाँहरूको ठुलो हात छ। राजेश हमाल धार चलचित्र अभिनयको एउटा सूत्र बन्न पुग्यो भने सरोज खनाल धार चलचित्र अभिनयको फेरि अर्को सूत्र बन्न पुग्यो। त्यसरी एउटा एउटा धारकै सिर्जना गरेर छोडिदिनु भनेको चाहिँ त्यो महत्त्वपूर्ण योगदान हो। अहिले पनि तपाईँले निहालेर हेर्नुहोस्, अब 101 कलाकारहरू आइसक्नु भएको छ नि, तर तिनलाई कतै न कतै तपाईँले या त राजेश हमाल धारसँग नजिक पाउनुहुन्छ या त सरोज खनाल धारसँग नजिक पाउनुहुन्छ। यसरी उहाँहरूले एउटा पृथक धारको सूत्रपात गर्न सफल हुनुभएको छ हाम्रो सरोज खनालजीले।
राई समाल धार र सरोज खनाल धार मिलेर नरसिंह अवतार बन्दै।
होइन, अब त्यो उहाँ अब
धार धार धार
अब
नरसिंह अवतारको बारेमा चाहिँ अझै चर्चा गर्न अलिकति गाह्रो छ क्या डाइरेक्टर सर, किनभने नरसिंह अवतार त हामीले टेलर मात्रै हेऱ्यौँ, सिनेमा हेरिसकेका छैन होइन। माने दुलैको फोटो मात्रै हेऱ्यौँ भन्यौँ न, अब तिनसँग बसेर एक कप चिया सँगसँगै खानु पऱ्यो।
त्यो पनि घुम्टोभित्र ढुकेकी।
दुला पनि त छ नि।
अब त्यो चाहिँ अब त्यो भनेपछि it will be too early to comment anything regarding Narasimha Avatar right now. तर चाहिँ एउटा सङ्केत चाहिँ देखा परेको छ नि, माने जुन शुभ सङ्केत हो।
तर हजुरले भन्नुभयो जस्तै त्यहाँ पनि दुईवटा धार छ होइन। सम्भवतः राजेशजीले गर्नुभएको क्यारेक्टर त्यो मेरो धारै होइन, र मैले गरेको जुन क्यारेक्टर छ नरसिंहमा त्यो राजेशजीको धार होइन।
ए
धार यो म धारको बिचमा दोधारो बोल्न
त्यो धारलाई हामीले हजुरले भन्नुभयो त्यो धारलाई हामीले
धेरै धार गयो यार। अब अहिलेका पनि धारहरू आइरहेछन् नि।
दाइ अहिले त मूल धार आएको
अहिले
नयाँ धार पनि छ त।
सरोज धार भन्छ दाइ।
आएका कलाकारहरू पनि आफ्नो आफ्नो धार बदल्दै गर्दै आइरहनु भयो होला, कुनै दिन उहाँहरूको पनि आफ्नो धार छुट्यो होला। तैँले आफूले धेरै दोधारो नपर्नु।
होइन, अब यस्तै गरी धार भन्ने हो भने पहिला शिवदाई थियो होइन, शिवदाईसँग मात्र म म्याच हुन्थ्यो होइन। त्यसपछि चाहिँ अब राईजी उहाँको धार राम्रो भएर चाहिँ नि उहाँसँग होइन केही नभए पनि हाम्रो चाहिँ नि धार बलियो भएर चाहिँ नि 240वटा फिल्म हामीले सँगै स्लो फाइट मात्र गऱ्यो।
सबैबाट तपाईँ ओहो धारै धारै कलाकार बनायो बाँकी
होइन, अब शिवजीको र भुवन केसीजीलाई त क्रेडिट कहाँनिर दिनुपर्छ भनेदेखि हिरोइजम भन्ने कुरा नै नेपाली दर्शकको मन मस्तिष्कमा रोप्ने श्रेय त उहाँहरूलाई नै जान्छ नि।
हजुर,
होइन नेपाली दर्शकलाई सिनेमा हलसम्म
भन्ने हिरो भन्ने पनि एउटा चिज हुन्छ सिनेमामा, जसका पछाडि कैयौँ दर्शकहरू चाहिँ लागेका हुन्छन् भन्ने त्यो भ्युअर साइकोलोजी कल्टिभेट गर्नमा शिव श्रेष्ठजीको र भुवन केसीजीको ठुलो
धेरै अब अब दाइको फिल्मबाट कृष्ण मल्लजी आउनुभयो, अब त्यसपछि रविन्द्र खड्का छन्, त्यसपछि गएर हाम्रो अर्जुन श्रेष्ठ, अर्जुन शाही पनि हुनुभयो,
then छ।
अर्जुन जङ शाही।
शाही जङ पनि शाही भयो। हिरो त निकै सबै आउनु भएको छ, सबै आउनु भएको छ। तर के छ भने हिरोहरूको आफ्नो आफ्नो स्थान एउटा बनाएर आएको छ नि। अब एउटा हुन जाँदो रहेछ कि इन्डस्ट्रिजमा। अब हामी अन्त छिमेकीमा हेर्दाखेरि एउटा एउटा पकड लिएको हुन्छ क्या, कलाकारले एउटा पकड लिएको हुन्छ। त्यो पकड लिँदाखेरि त्यो दाँच्ने कुराहरू हुन्छ नि, जति दाँचे तापनि अब राजेशले समातेको एउटा पथ, जुन एउटा अभिनय पथ छ नि, पथ भनौँ न, अब पथमा हुन धार भने पथमा आउँदा त्यो पथ छ नि यस्तोसँग गयो कि नि बडा लामो बसेको पथ हो। र त्यो पथमा चाहिँ नि मान्छेले उयोले तेन्जिङ नोर्गे र हिलारी हिँडेको त्यो एभरेस्ट जाने पथ जस्तो कहाँबाट हेरेको जस्तो पथ हुन्छ, मान्छेहरू चाहिरहेको हुन्छ। आज कमब्याकमा अब जो अब राजेश धेरै वर्षपछि आएर नरसिंह अवतारमा आउँदाखेरि ओहो, त्यो बेलाको मेरो प्रिय एक्टर, त्यो बेलाको मेरो अभिनेता त्यो फेरि आएको छ है यसमा भनेर त्यो क्रेजनेस पब्लिकमा डेफिनेटली छ। र उसलाई हेर्न बसेको छ अब चाहिँ के हुन्छ भनेर। त्यो त सरोजको पनि आफ्नै किसिमको एउटा उसको पद आफूले गरेको अभिनयको छ। त्यो अहिले अब ऊ जस्तै अरू पनि भनौँ यस्ता नयाँ नयाँ चाहिँ अभिनय गर्ने जाने कलाकारहरूको नेपालमा उत्पत्ति भएको छ। कयौँ कसरी चलचित्रमा अब कयौँ हिट चलचित्र दिनु भएको छ, उहाँको पनि आफ्नो धार त बन्दै जाला दाइले भने जस्तै। तर अहिलेसम्म जबसम्म देखिरहेको छ नि यो जुन इन्डस्ट्रीले देखिरहेको चिज छ नि अहिले डेफिनेटली, किनभने अहिले देखिसक्यो राजेशले एउटा एक डायलग बोल्दाखेरि पनि त्यसमा चाहिँ त्यो कत्रो हङ्गामा हुन्छ भने त्यो हेरिरहेको छ।
दाइले ए गर्दाखेरि हो नि त कत्रो हल्ला अहिले।
त्यो भोलिको दिन चाहिँ त्यो हेले त्यो एउटा
प्रत्येक कालखण्डमा उहाँहरूको आफ्नै किसिमको योगदान त भइ नै हाल्यो होइन, भयङ्कर ठुलो योगदान छ। तर सिनेमाले चाहिँ अलिकति गम्भीर मोड पक्डन थालेपछि नि अब एउटा यो क्षेत्रको विद्यार्थीको नाताले मैले गरेको अब्जर्भेसन हो यो, त्यहाँ चाहिँ एउटा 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 धार चाहिँ प्रवर्धन भएको छ क्या। अनि त्यो धार प्रवर्धन हुने क्रममा चाहिँ म राजेशजीलाई, सरोजजीलाई देख्छु त्यहाँ।
अब राजेश दाइलाई जाउँ, राजेश दाइ जस्तो अब नरसिंह अवतार ट्रेलर आएपछि त सिनेमा दाइ एकदमै कहाँ पुगेको छ पुगेको, दर्शकहरूले त यति धेरै प्रतीक्षा गरिरहनु भएको छ। त्यो एउटा हुन्छ कि हुन्छ, यहाँ पुगेको छ फिल्म, त्यो मिट 8 वर्षपछि म फेरि आइरहेको छु, त्यो मिट चाहिँ कसरी होला, हुन्छ कि हुँदैन भन्ने चाहिँ हुन्छ कि हुँदैन दाइ? हुन त हजुरलाई त्यसरी कहिले पनि निन्द्रा त नलागेन होला होइन?
होइन, एउटा कलाकारलाई त्यो कौतूहलता खालि यो 8 वर्षको ग्यापमा गरिरहेको प्रोजेक्टमा मात्रै हुँदैन कि निरन्तर गरिरहँदाखेरि पनि हरेक नयाँ प्रोजेक्टमा हुन्छ। हरेक नयाँ प्रोजेक्टको थालनीमा आफूले सोचेको जस्तो कार्यहरू हुन्छ कि हुँदैन, इभन छायाङ्कनको क्रममा जसरी हामीले सोचेको थियौँ, जसरी हामीले कन्सेप्ट तयार पारेको थियौँ त्यही अनुसारको चाहिँ अगाडि बढ्छ कि बढ्दैन भन्ने, पछि फेरि एक्जिबिट गर्दाखेरि अब यसलाई दर्शकहरूले कसरी लिनुहुन्छ होइन, त्यो निरन्तर गरिरहेको भए तापनि हरेक महिना आफ्नो चलचित्र आइरहेता भए तापनि फेरि हरेक महिना नयाँ चलचित्र आउँदाखेरि त्यो कौतूहलता, त्यो उत्सुकता त भइ नै हाल्छ। अब यो 8 वर्षको दौरानमा आउँदाखेरि त झनै हुने भयो। एक किसिमको कथा कता हामीले जे गर्नुपर्ने हो सही गरेको छौँ, सम्पूर्ण टिमले जे जति हुनुपर्ने हो करिब करिब त्यस्तै त्यस्तै हामीले पर्दामा उतारेको छौँ स्क्रिप्ट अनुसार भन्ने कता कता एउटा आत्मविश्वास त छँदैछ। तर फेरि एउटा भयङ्कर ठुलो अन्यलता पनि छ कि प्रश्न पनि छ कि भोलि गएर दर्शकहरूले यसलाई कसरी लिनुहुन्छ। किनकि सिर्जनामा तपाईँ कन्फिडेन्ट त हुन सक्नुहुन्छ, तर ओभर कन्फिडेन्ट कहिले पनि हुन सक्नुहुन्न। न आफ्नो कलालाई लिएर हुन सक्नुहुन्छ, न आफ्नो सिर्जनालाई लिएर सक्नुहुन्छ। तपाईँले आफ्नो कला र सिर्जना एउटा कन्फिडेन्टको बिन्दुबाट त पस्किनुहुन्छ, तर त्यो पस्किँदाखेरि पनि तपाईँमा कता न कता अलिकति अन्यलता त हुन्छ कि मैले चाहिँ नि अपेक्षा गरेको अनुसार डेलिभर गरेँ कि गरिनँ, मैले गर्न सकेँ कि सकिनँ भन्ने चाहिँ नि जति धेरै चलचित्र गरे पनि हुन्छ, जति धेरै सङ्गीत गरे पनि हुन्छ। निर्दयले त अब निर्देशन पनि गर्नुभयो, कलाकारिता पनि गर्नुभयो, मलाई लाग्छ निर्दयलाई पनि त्यो हुन्छ होला, सरोजजीलाई पनि त्यो हुन्छ होला। तर यो 8 वर्षको दौरानमा एउटा विशेषता मलाई के लागिरहेछ भने तपाईँलाई पनि यसको श्रेय जान्छ। मैले यसरी सोचेको थिइनँ कि निर्दय, हाम्रो शम्भुजित बास्कोटा, सरोजजी, टार्जनसँग एउटै टेबलमा बसेर 8 वर्षको अन्तरालमा मैले गरेको चलचित्रको चाहिँ नि हामी बसेर छलफल गर्छौँ भनेर।
यो चाहिँ नि एउटा होइन एउटा बेग्लै किसिमको चाहिँ नि आनन्द फिल भइरहेछ। र अझ निर्दय र शम्भुजित त दुईजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसलाई मैले आफू कला क्षेत्रमा लाग्नुभन्दा अगाडिदेखि नै चिनिरहेको व्यक्तिहरू हो। यदि मैले कला क्षेत्रमा लाग्नुभन्दा अगाडि हाम्रो क्षेत्रमा कसैसितबाट परिचित थिएँ भने त्यो निर्दय र शम्भुजित बास्कोटा हो। किनकि उहाँहरू चाहिँ नि त्यो कलाको किडा उहाँहरूलाई मभन्दा धेरै अगाडिदेखि नै थियो। अब निर्दय त अब उमेरले पनि सिनियर भइबक्स्यो, शम्भुजितलाई धेरै सिनियर नभनौँ, फेरि शम्भुजित अलिकति तर सिनियर पनि सिनियरै हो पनि 2-4 वर्षले। तर त्यही हुँदाहुँदै पनि हामी साथी पनि हौँ बाल्यकालमा।
तर हाम्रो साथी पनि हो नि,
मेरो सम्पूर्ण परिवार, फेरि दुवैजनालाई मैले चिनेको मैले मात्रै होइन, दुवैजनाले मेरो सम्पूर्ण परिवारलाई चिनेको छ, मैले उहाँको परिवारलाई चिनेको छु होइन। निर्दयले मैले आफ्नो बुवासँग सङ्गत गरेको भन्दा बढी उहाँले सङ्गत गर्नुभयो। मेरो त बिचमा कम्युनिकेसन ग्याप पनि थियो। शम्भुजितले पनि मेरो दिदीहरू सबैजनासँग चाहिँ चिनेको छ। अब मेरो दिदीहरू पढ्ने स्कुलमा त सँगै पनि पढेको छ, मेरो दिदीको भिनाजु समेतको पनि साथी हो।
यो अब सँगै पढेको हो, यो साथी हो।
त्यसकारण त्यहाँसम्मको छ हाम्रो सम्बन्ध। अनि अब नेपाली फिल्ममा एक हिसाबले भन्ने हो भने पहिलो प्रेरणाको स्रोत चाहिँ निर्दय नै हुनुहुन्थ्यो। मैले जब कलाकारितामा लाग्ने निदो गरेँ यहाँ, विशेष गरिकन नेपालमै, किनकि के हुन्छ भने कलाकार बन्नको लागि अब सरोजीलाई पनि त्यही होला, अब म हिरो बन्न चाहन्छु भने पनि कहाँ जाने त होइन।
कसलाई हेर्ने हो?
बरु म आर्मीमा जान चाहन्छु भने पनि कहीँ न कहीँ जाने ठाउँ छ, ढोका ढोका भने, पुलिसमा जान्छु भने पनि छ, प्रशासनमा जान्छु भने यहाँ गर भने, ब्याङ्कमा जान्छु भने त्यहाँ, म हिरो बन्न जान्छु भने पनि कुन ढोका ढोका ढोकाउनु जाने होइन। अहिले पनि सरोजजीलाई मलाई पनि त्यस्तै हुन्छ, कसैले आएर दाइ म हिरो बन्छु कहाँ जाउँ भन्यो भने तपाईँले कहाँ जानु होइन।
We don't have answer.
मेरो पनि त्यही अनुभव थियो क्या सुरुमा। अब एक्टिङ गर्ने इच्छा छ, चलचित्रमा काम गर्ने इच्छा छ, एक त पर्याप्त चलचित्रहरू बन्दैन थियो,
त्यति बेला झनै गाह्रो थियो होला
अनि त्यसको सबभन्दा मलाई अब सल्लाह दिने या त्यसको बारेमा केही अलिकति जानकारी दिने व्यक्ति भनेको निर्दय हुनुहुन्थ्यो।
त्यति बेला त इन्स्टिट्युट पनि छैन।
र निर्दयलाई एकचोटि मैले सोधेको पनि थिएँ होइन, चलचित्रमा आउनुभन्दा अगाडि पनि मैले पनि उहाँलाई। त्यस कारण आज यो नरसिंहले यो माहौल जुडाइदिएको छ कि।
होइन, तर राजेशको त एउटा भनौँ कस्तो लाग्छ भने नि, हुन त पहिला त उसको फ्यामिलीमा पनि छ नि, अब म त चिन्छु राम्रोसँग, मम्मीहरू अब सबै त्यो गऱ्यौँ, उहाँको ड्याडीलाई पनि चिनेको बसेको, दिदीबहिनीहरू पनि एकदम कलासँग छ नि अलिकति, उनी आफू विभिन्न पेसामा लागे तापनि ऊ पनि विभिन्न पेसामा जान लागेको मान्छे हो, तर ह्यान्डसम लागेको मान्छे, तर त्यो म भित्र त्यो कलाकारिता भएको बाहिर बाहिर प्रस्फुटन हुनु एउटा आउन नसकेको मात्रै लाग्छ हामीलाई। हामी बच्चा भनौँ अलिकति ऊ भए पनि त्यो के रामायण सामायण भनेर पहिला पहिला एक्टिङ गर्थ्यौँ नि होइन, खेल्थ्यौँ पनि हामी पहिला नाटक जस्तो, उसले पनि गरेको छ है। तर के छ भने मलाई त नि त्यो यसमा चाहिँ नि म त्यो छविराज ओझालाई पनि सम्झन चाहन्छु, कहिले म बिर्सिन्न त्यो, किन उहाँलाई एउटा पिक्चर मैले त्यो फिल्मको उसको भिडियो देखाउने बित्तिकै दाइको त एकदमै राम्रो ह्यान्डसम मान्छे है, एकदम ह्यान्डसम रहेछ मान्छे, त्यही भएर तिमीलाई देखाएको नि भनेपछि अब पछि त युगदेखिको हिरो उही भयो क्या। त्यो त नि मलाई गर्व लाग्छ कहिले कहिले, किन यस्तो व्यक्ति आउनु रहेछ इन्डस्ट्रिजमा। आज जनताले नेपाल इतिहास एउटा नेपाली चलचित्र इतिहासको एउटा महानायक पाउनु रहेछ, त्यो कस्तो एउटा मिलाएको रहेछ क्या त्यो कताबाट, त्यो अचम्म लागेको छ। लाइक अब उसले गएर पहिला सोध्नु गुरु नै अब एउटा ऐनामा आउँ कि नआउँ भन्ने व्यक्ति नै, त्यस्तो व्यक्ति जसले नेपाली चलचित्रलाई नै बोकिरहेको छ, त्यो मिल्न जाने रहेछ क्या कता कताबाट। अब यो गाना पनि अहिले आएर जोडिनु पनि अब दैव संजोगमा दाइ नाचेको छ, ऊ निर्दय नाचेको छ अच्छा लेकिनमा होइन, अब आज राशि नाचिरहेको छ गीतमा, ऊ सरोज नाचिरहेको छ, मलाई त मिल्नु रहेछ कहाँ कहाँबाट। र यो गाना एक्चुली अरूले पनि धेरै माग्न आएको थिए, धेरैले भनेको पनि थिए, म अलि त्यस्तै छु, म पनि मलाई पनि त्यो ग्याप नै ठिक लाग्छ, त्यस्तो क्रेजी हुनु छैन, जति गरिहालेँ मैले भनौँ। अब जनताले जब मलाई जे एउटा स्थान दिनुभयो, माया गर्नुभयो, मलाई सम्बोधित बनाउनु भयो, त्यो मेरो त सबै श्रोताहरू दर्शक नै हो नि।
तर दिवाकरजी, यो मेरो कलाकारिता यात्रामा हामी निर्दय म हामी जति काम गऱ्यौँ, अरूसँग पनि काम गरेका थियौँ, एउटा क्रमभङ्ग चाहिँ नि भएको छ है। हामी एउटै चलचित्रमा गरेर चाहिँ नि स्क्रिन चाहिँ नि सेयर गरेनौँ यसमा,
हो
त्यो चाहिँ नि आजसम्म भएको छैन
हो
होइन।
हामी एउटै चलचित्रमा हुने, तर हाम्रो चाहिँ नि स्क्रिन सेयरिङ चाहिँ नि नहुने,
यसमा छैन।
त्यो चाहिँ नरसिंह होला
यो चाहिँ नि नरसिंहमा मात्रै हो।
यो चाहिँ फर्स्ट यसै हो।
निर्दय त हजुर।
निर्दय र मेरो चाहिँ नि कम्बाइन्ड सिन्सहरू कुनै पनि छैन यसमा।
नभए प्राय तपाईँहरूको भएको सिनमा कम्बाइन्ड सिनै हुन्थ्यो होला कि
हो
भएको छ नि। अब म उसको फादर भएर खेलेको छु नि त कहीँमा हो।
सबै सबै छ नि।
केही न केही, केही न केही, अथवा मेरो छोरीलाई उसले लभ गर्ने, म
भइरहेको हो, एउटै स्क्रिनमा
यस्तै त हो नि होइन। त्यो तर मानि संवाद बोलेका छौँ सँगसँगै बसेर
तर नरसिंहमा उहाँको अर्डरले चाहिँ नि मलाई प्रभाव चाहिँ नि पारेको
हो, यसमा छैन
पार्छ।
छ होइन? के कन्फ्रन्टेसन के के भन्नुभएको छ,
हो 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 हो
एन्काउन्टर।
इन्काउन्टर।
अब त्यो
इन्काउन्टर डायलग हामी त सुन्यौँ नि अमेरिकाको इन्काउन्टर।
होइन, अब एउटा त्यो कथासँग जोडिएको पात्र हो। अब रियल लाइफमा भइहाल्ला नभइहाल्ला होइन, दिवाकरजीले मन्त्री बनाइदिनु भएको छ, म त खुसी छु नि। अब मन्त्री हुन पाउँदा को खुसी हुन्न होइन, त्यो पनि गृह
तर एउटा कुरा दिवाकरले एउटा माला चाहिँ उनेको छ है। दिवाकरलाई एउटा कुरा भन्नु, डाइरेक्टरलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने भाइ, के भन्न चाहन्छु भने तपाईँले एउटा माला चाहिँ उन्नु भएको छ। हेर्नुहोस्, यसमा अब निर्दय हुनुभयो, डेफिनेटली राजेशको इन्ट्री छ त्यो निर्दय त गरी अहिले त अभिनयमै बसिरहेको मान्छे हो नि अहिले। अब छ नि, अब अहिले पनि त भाइहरू दयाराङहरू, भाइ दयाङ छ नि, प्रदीप खड्का छ, अब सबै अरू अभिनय गर्ने एक निक्लेका छन् सबैजना।
त्यो एक प्रतिभाशाली
यो सारा हुँदाहुँदै पनि तपाईँले एउटा इतिहाससँग आबद्ध भएको व्यक्तित्वहरूलाई जोडेर लाइक सरोज खनालले भने ऊ पनि अभिनय गरिरहेको छ, पनि यो फिल्मभित्रबाट हेर्दाखेरि नायिकाहरू पनि तपाईँको सबै ल्याउनु भएको छ।
हो
मलाई लाग्छ।
मिस नेपालै दुईवटा छ।
अनि अब क्यामेराम्यान समेत हाम्रो राजुजीलाई तपाईँ ल्याउनु भयो, राजुजीलाई त्यो अचम्म लागिरहेको छ मलाई।
यो चाहिँ के थियो भन्दा मेरो आफ्नो थोरै मैले जोड्न चाहेँ यसमा।
त्यो चाहिँ बारेमा तपाईँ भन्नुहोस् न अलिक बरु के हो यो,
यसमा चाहिँ कस्तो थियो भने एउटा सिनेमाको क्यानभास त्यसरी बन्नु पऱ्यो स्टोरी, अनि सिनेमा राम्रो बन्नको लागि एक्टर राम्रो त हुँदै पर्छ नै, तर त्यो सँगै कास्टिङ पनि पर्फेक्ट हुनुपर्छ क्या।
हो, पर्छ पर्छ।
मैले देखेको संसारको राम्रो सिनेमाहरूको चाहिँ जब कास्टिङ चाहिँ पर्फेक्ट हुन्छ
यसको एउटा कास्टिङ एकदम
धेरै सिनेमाहरू बिग्रिएको छ के मिसकास्टिङ भएपछि।
होइन भनौँ बिग्रिन्छ नि। सो यसमा चाहिँ जस्तो अहिले नयाँ 5 वर्षको समाएर थापादेखि निराजासम्म हुनु चाहिँ त्यो सिनेमाको एउटा हुन्छ नि सुन्दर एउटा I think फुलहरू हो क्या त्यो चाहिँ, लाइक हुन्छ नि माला
त्यही तपाईँलाई मैले भने।
त्यही त त्यो तपाईँले एउटा टिम क्रिएट गर्नुभएको छ भनेर मैले सुरुमै भनेको कारण त्यो
बन्नको लागि चाहिँ, राइट। त्यो चाहिँ मलाई सब अहिले फिल्म हेर्दा नि सबैभन्दा बेस्ट पनि सिनेमा भोलि एउटा एक्सपेक्टेसन छ अडियन्सको, म्याच हुन्छ हुँदैन, दुनियाँको कुनै पनि बेस्ट डिरेक्टरले नै आफ्नो फिल्मको बारेमा मात्र भन्ने हो, तर अडियन्सको नलेजको बारेमा भन्न सक्दैन, उनीहरूले कति बुझेको न अथवा कति मलाई जज गर्छ भन्न सक्दैन। तर ओभरअल सिनेमा हेर्दाखेरि चाहिँ मैले आफूलाई हेर्दाखेरि बेस्ट पार्ट भनेको चाहिँ सिनेमाको कास्टिङ चाहिँ प्रपर छ, लाइक त्यो मान्छेहरू लाग्छ, चाहे हामी जति पनि हामीले कास्ट गरेको छौँ त्यो चाहिँ एउटा बेस्ट पार्ट हो। र सिनेमा हेरिरहँदाखेरि चाहिँ अडियन्सलाई चाहिँ I think त्यो हुन्छ नि त्यो पोइन्टमा चाहिँ पुग्छ जस्तो लाग्छ, किनकि त्यो प्रपर कास्टिङ हुनु भनेको चाहिँ सिनेमाको स्क्रिन प्लेदेखि लिएर स्टोरीलाई न्यारेट गर्नु हो नि त उनीहरूले त।
यो
सो त्यो हिसाबले चाहिँ यो चाहिँ एउटा राम्रो पार्ट जस्तो लाग्छ सिनेमाको मलाई।
गर्नेहरूले पनि सबैले असाध्यै इमान्दारीपूर्वक आफ्नो
हो, गर्नुभएको छ।
एउटा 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 भनाइ नै छ नि सिनेमाको बारेमा, डिसबिलिभलाई बिलिभ दिलाउनुपर्छ कि हामीले
भूमिका निर्वाह गरे।
हो हो हो, त्यही नै हो त।
पर्दामा।
हो
त्यो भनेको राइट कास्टिङ भयो भने त्यो बिलिभको पर्सेन्टेज बढी भयो होइन।
हो हो हुन्छ नि, हो हो हो, ज्यादा हुन्छ। हो,
त्यो भएको हुनाले मैले उहाँले को को छ भनेर मैले सोद्धाखेरि मलाई बोलाउनु भयो होइन। त्यो कास्टिङ सुन्दाखेरि त्यो मान्छे एकै ठाउँमा तपाईँ कसरी जम्मा गर्नुहुन्छ यार, त्यो त गाह्रो छ त।
एकै ठाउँमा हो, आदि कास्ट त अथवा एन्टागोनिस्टको आदि कास्ट त अझै बाँकी छ।
तर मैले एउटा भनेको थिएँ नि, मलाई अचम्म के लाग्छ भाइले मसँग दिवाकरजीले मलाई गानाको कुरा गर्दाखेरि अनि को भन्दाखेरि राजेशको राजेशले गर्ने हो त पक्का हो।
हो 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 हो
I was confuse in on that.
हो
मैले सोधेँ पक्का हो त भने दाइ म 100% मैले कुरा गरिसकेको छु हो दाइ भने। ल ठिक छ, उसो राजेश हो भने म पनि कमब्याक पनि गाउँछु ल आउँछु भनेर मैले गरेको हो। त्यो चाहिँ मैले सत्य कुरा भन्दैछु। र अर्को कुरा कस्तो छ लाग्यो भने चाहिँ नि, तर जब राजेशले यो फिल्म गरेर उसको त्यो के के आउन थाल्यो, टिकटक यताउति देख्न थाल्यो नि, मलाई लाग्यो एउटा इन्डस्ट्री छ नि एउटा अर्को किसिमको फेरि छ नि, यो एउटा कहाँ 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 पुरानो एउटा तिहार आएको जस्तो, दसैँ आएको जस्तो, चाडपर्व आएको जस्तो।
हो, रिभाइभ हो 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 हो, राइट छ अहिले। हो
I feel that the यहाँ सुन्नु, यो होइन कि यो आज जति पनि कास्टहरू यो ठाउँमा तपाईँले आज रहेका अहिले नयाँ प्रतिभावान भनौँ कलाकारहरू राखेर गर्नुभए पनि हुन्छ, त्यो पनि अर्को ठाउँ छ।
हो हो, तर यहाँ चोक चिया पसलमा कुरा भएको थाहा पाएँ मैले चाहिँ। हो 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 हो
तर यो पनि आउँदाखेरि यसको सुगन्धमा फेरि अर्कै कस्तो कस्तो छ भने नि, धेरै फुल हुन्छ नि, जाई जुई चमेली मखमली सयपत्री धेरै हुन्छन् फुल्सहरू है।
हो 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 हो
तर मलाई कस्तो लागेको छ भने यो चाहिँ नि एउटा आफू हामी हाम्रो त अहिले क्लाइमेक्सको बेला पनि हो फिल्म इन्डस्ट्री, उहाँको पनि क्लाइमेक्सको बेला हो।
हो नि हो नि हो नि,
हामी सबै क्लाइमेक्समा छौँ, अब त खेल्दै गएर अलि हामीभन्दा कम क्लाइमेक्स होला मैले फेरि राजुले म प्री क्लाइमेक्स होला, हाम्रो क्लाइमेक्स होला।
राधाको प्री क्लाइमेक्स।
यो बिगिनिङ हो त,
मेरो त सुरुवात।
यसो अब क्लाइमेक्स कस्तो होला भने हामीलाई पनि त अलिकति उ लागेको छ है।
यो सुरुवात हो होइन त, यो क्लाइमेक्स मान्नु हुँदैन, अब फेरि सुरुवात हो यो।
त्यो त डेफिनेटली हेर्नुहोस्, मैले अघि भने नि तपाईँको उमर काउन्ट गर्दैन, तपाईँको क्रिएसन काउन्ट गर्छ, तपाईँको हर कुरा काउन्ट गर्छ, तपाईँको म्याचुरिटी काउन्ट गर्छ, तपाईँले आजसम्म गरेको अभिनय हेरेको खुलेको बजारमा पब्लिकसँग, श्रोतासँग, दर्शकसँग भिजेको त्यो काउन्ट गर्छ।
होइन हो, मेन चाहिँ त्यही हो। त्यही नै हो नि।
र एउटा कुरा सधैँ हामी सिकिरहेका छौँ, अझै पनि निरन्तर सिकिरहेछौँ, लर्निङ लर्निङ लर्निङ, यो मात्र मेरो लाग्छ।
हो नि,
एउटा कुरा के दाइ, मलाई नर्मल अडियन्स भएर जान्न मन लागेको कुरो हुन्छ नि त। जस्तो अहिले के हुन्छ भने हिरो हिरोइनमा एकदम कम्पिटिसन हुन्छ अरे, उसले फलाना खेले फिल्म फलानाले खेल्दैन अरे भन्छन् कि दाइ। पहिला सरोज दाईहरूको राई सबलहरूले फिल्म गर्दाखेरि तपाईँहरू गर्दाखेरि त्यस्तो हुन्थ्यो हुन्थ्यो नि दाइ, ए फलाना फिल्ममा फलाना हिरो छ मैले किन गर्ने भन्ने हुन्थ्यो हुन्थ्यो नि दाइ।
अघि निराधार भने जस्तै मैले चाहिँ कहिले पनि आँट गरिनँ, राजेशजीलाई लेखेको स्क्रिप्टमा काम गर्ने। मैले अघि नै भनेको कुरा फेरि दोहोऱ्याउँछु, यो डिसबिलिभलाई बिलिभ दिलाउने चिज भनेको संसारमा सबभन्दा गाह्रो चिज हो। एक्टर भनेर मान्छेहरू तपाईँहरू कसरी लिनुहुन्छ थाहा छैन। हाम्रो रेस्पोन्सिबिलिटी यति हुन्छ कि ऊ त्यो भित्ता सेतो देखिरहेछ नि, त्यसलाई हामीले कालो हो भनिदियो भने पब्लिकले कालो हो बनाउन सक्नुपर्छ।
हो कालो
त्यस कारण मैले कहिले पनि सोचिनँ कि राजेशजीलाई लेखिएको स्क्रिप्ट मबाट हुँदैन। आए उहाँले नभएको बेलामा मसँग आए त्यस्ता स्क्रिप्ट, अनि मैले भने मबाट यो हुँदैन, किनभने मैले हे गरेँ भने मान्छे हे गरेर हाँस्छ हलमा, राइट?
तपाईँले हे गर्यो भने त्यहाँ दोहोरी गीत सुरु हुन्छ।
म के गर्न सक्छु भने अहिले समुदायले भन्नु जस्तै हे वाला मात्रै हुने हो मेरो, राजेश
हो
यो चाहिँ नि भोइसमा मात्रै डिफिकल्ट भएको हो, उहाँको र उहाँको राजेशजीकोमा
हमालजीको जस्तो हे मेरो होइन।
तर राजेशको चाहिँ मलाई कस्तो लागिरहेछ भने, मलाई एउटा सिम्पल लास्ट म एउटा मलाई के भन्न लागिरहेछ भने, कति कलाकार कस्तो पनि तनी कति डुप्लिकेट प्रयोग हुन्छ।
भोइस डिफिकल्ट मात्र हो। उहाँले हे गर्नु र हे गर्नु
अब एक्सनमा पनि राजेश त्यत्तिकै छ, अभिनयमा पनि उसको ऊ झन् झन् खारिँदै झन् झन् खारिँदै झन् झन् खारिदिएर एउटा सशक्त एउटा राम्रो ठाउँमा पुगेर न उसलाई आज टाइटल पब्लिकले दिन्छ। र ऊ एक्सनमा पनि आफै नै छ नि, उसले उही सरोजले भने त्यही त हो नि होइन। कति ठाउँमा त्यो एक्सनमा त्यो सक्नु पनि पर्ने ठाउँ छ। अब कतिको अब त्यो चाहिँ डुप्लिकेट चाहिँ जुत्ता लगाएर के हान्ने पनि हुन्छ नि कति ठाउँमा होइन।
पर्फेक्ट।
अब त्यो त नि उसलाई देखाएको छ, पब्लिकले उसलाई कसरी हेरेको छ भने एउटा प्याकेज भएर हेरेको छ, उहाँलाई अभिनयको प्याकेजमा छ। अब सरोज खनालले रुवाउँदाखेरि उहाँको प्रेमपिण्डमा सरोज खनाल हेर्दाखेरि, अब सारङ्गीमा सरोज खनाल हेर्दाखेरि, अरू चलचित्रमा सारङ्ग हेर्दाखेरि उसको अभिनयले मान्छेले झक्क बाँधेर राख्छ नि, त्यो त मान्नुपर्छ नि।
क्यारेक्टर स्पेसिफिक आफ्नो एउटा हुन्छ।
तर एउटा कुरा कस्तो छ भने त्यो एउटा प्याकेज भएर एउटा आफ्नो आफ्नो दाइले अघि धार भनेको जस्तो त्यही लाग्ला मलाई, त्यही भएर धार पक्रेको कारण अहिले आएर धारमा आएर अब दोधार छैन है।
उहाँहरूको गजब छ। उहाँले युगदेखि युगसम्मबाट सुरु गर्नुभयो, उहाँले भिडदेखि भिडसम्मदेखि सुरु गर्नुभयो।
अनि बेस्ट पार्ट चाहिँ मैले अहिले थोरै मैले एक्सपिरियन्स सेयर गरेँ।
नाटक होइन,
मैले एकदम नयाँ आर्टिस्ट पनि काम गरेको छु, मैले डेब्यू गर्ने क्रममा होइन, अहिलेको चलिरहेको आर्टिस्ट पनि काम गरेको छु। हजुरहरूमा चाहिँ के चाहिँ बेस्ट पार्ट हो नि चाहिँ त्यो आर्टिस्ट भएर त सरदाईसँग मैले काम गरेको छु, दासँग काम गरिसकेको छु। निराशा अहिले काम त बेस्ट मलाई अहिले फिल हुने कुरा नि, त्यो सेटमा बसिसकेपछि आर्टिस्ट भएपछि कतिको मोरल भ्यालु हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको नयाँ पुस्ताले सिक्नुपर्छ क्या। एज अ डिरेक्टरको अन्डरमा अथवा तपाईँले जेसुकै गरौँ न, किन डिरेक्टरको कलमा कति धेरै ओबिडियन्ट भएर लाग्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँहरूको त्यो हाम्रो नयाँ पुस्ताले सिक्ने डिसिप्लिन छ नि।
त्यो डिसिप्लिन।
म मेरो त्यही ठाउँमा अहिलेको आर्टिस्टले मैले जहाँ राखेदालाई सुताएँ, लडाएँ, जे गराएँ अथवा जे दाहरूलाई जे भने, अहिलेको आर्टिस्टले मलाई स्योर थाहा छ कि कतिपय आर्टिस्टहरूले भन्न सक्नुहुन्छ कि होइन म यो गर्दिनँ अथवा यो चेन्ज गरौँ, तर कहिले पनि मलाई यो अब्जेक्सन आएन कि मलाई यो नगर्नु यो नगर्नु। यो चाहिँ सबैभन्दा बेस्ट पार्ट हो नि, हामीले सिक्नुपर्ने कुरा चाहिँ यो हुन्छ नि। नयाँ फिल्म मेकर अथवा नयाँ हामी जति पनि आइरहेको छौँ आर्टिस्टहरू चाहिँ उहाँहरूलाई हामीलाई भन्दा धेरै नलेज छ नि, तर हाम्रो गाइडेन्समा उहाँले इम्प्रोभाइज गर्नु होला, तर एज अ डिरेक्टरको गाइडेन्समा नो अथवा यो कहिले पनि भन्नु भएन कि त्यो चाहिँ बेस्ट पार्ट
त्यो डिसिप्लिन मैले पनि कायम गरेको छु।
किनकि के हुन्छ भने होइन, एज अ कलाकार, एज अ सर्जक के हुन्छ भने हाम्रो अब जे जति बरु डिस्कसन हुने, छलफल हुने, बरु स्क्रिप्ट सुनाउँदाखेरि, स्क्रिप्टमा बस्दाखेरि होइन, हामी स्क्रिप्टमा कति तपाईँ पहिलोचोटि चाहिँ आएर मलाई यो अफर गर्दाखेरि म उसले भने जस्तो म एकदम गर्ने मनस्थितिमै थिइनँ कि चलचित्र।
राइट हो होइन भनौँ न। हो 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 3 महिना बस्यो नि। हो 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 हो
अनि त्यसपछि हामी स्क्रिप्टमा 3 महिना बस्यौँ होइन, कसरी गर्ने के गरी गर्ने।
हो
तर फेरि सेटमा गइसकेपछि के हुन्छ भने वास्तविक रूपमा चलचित्र भनेको डाइरेक्टरको बच्चा हो।
हो हो
यदि सम्पूर्ण चलचित्र आफ्नो दिमागमा छायाङ्कन पूर्व कसैले हेरेको छ भने त्यो डाइरेक्टरले मात्रै हेरेको छ होइन, सुरुबाट अन्तसम्म सर हामीले पर्दामा हेरे जस्तो उसले आफ्नो दिमागमा हेरिरहेको हुन्छ।
हो हो
त्यस कारण ऊ त त्यो सबैको एउटा संयोजन गरेर हिँडिरहेको व्यक्ति हुन्छ नि। अनि लोकेसनमा गइसकेपछि अलिकति पनि त्यसमा वार्ता डिस्कसन छलफल गर्न थाल्यो भने उसको त्यो सोचाइको चाहिँ नि क्रमभङ्ग पनि हुनसक्छ।
इन्भल्भ
किनकि हामीले गएर इनपुट गर्ने भनेको त मेरो पार्ट न हो होइन, तर मेरो पार्ट त फेरि डाइरेक्टरको कन्सेप्टमा अरू सम्पूर्ण चलचित्रसँग लिङ्क भइरहेको हुन्छ नि।
हो सही हो हो हो
कि त म डाइरेक्टर जस्तै सम्पूर्ण सिनहरूमा चाहिँ नि बसिरहनु पर्यो, आफ्नोमा दिएको राय जस्तो चाहिँ सम्पूर्ण हरेक सिनमा गएर चाहिँ त्यसलाई लिङ्कअप गरेर राय दिनु सक्यो। जबकि खालि म आफ्नो पाटोलाई मात्रै आइरहेको हुन्छु भने त मेरो पाटो मात्रै पनि जतिसुकै सशक्त भूमिका भए पनि त्यो सम्पूर्ण चलचित्र त होइन नि। त्यस कारण डाइरेक्टर मात्रै यस्तो व्यक्ति हो जसले चाहिँ नि सम्पूर्ण चलचित्रलाई एक हिसाबले लिङ्कअप गरिरहेको हुन्छ।
सिनेमालाई त त्यही भएर त डाइरेक्टर्स मिडिया भनेर
हो हो मिडिया
डाइरेक्ट सम्पूर्ण डाइरेक्टर्स मिडिया हो, director is the captain of the ship भन्छौँ हामी।
मिडियम भनेर भनिन्छ होइन, किनभने
त्यस कारण लोकेसनमा गइसकेपछि चाहिँ नि कलाकारको कर्तव्य पनि हो क्या, तपाईँले केही सजेसन गर्न सक्नुहुन्छ तर फाइनल वर्ड त फेरि डाइरेक्टरकै हुन्छ, चाहे त्यो अनुभवी चाहे डाइरेक्टर होस्, चाहे अनुभव नभएको डाइरेक्टर होस्, एक्सपिरियन्सको हिसाबले, चाहे कम उमेरको होस् चाहे बढी उमेरको होस्, कलाकारको दायित्व चाहिँ त्यो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ एउटा बेस्ट पार्ट हुन्छ नि, मैले आफूले एक्सपिरियन्स छ। अर्को कुरा भनेको चाहिँ यही सिनेमामा कुरा गर्दाखेरि चाहिँ नरसिंह अवतारमा सबैभन्दा ठुलो risk and challenge as a director मलाई नै हो। किनभने जुन एक्सपेक्टेसन जुन छ, मान्छेले जति पनि गर्न पाउँछ नि एक्सपेक्टेसन छ अहिले जुन अब बज छ जुन हिसाबले भन्दाखेरि, अब त्यसको एन्सर चाहिँ के हो भने सिनेमालाई लिएर एउटा हुन्छ नि बनाउँदाखेरिको लेख्दाखेरिको एउटा कन्फिडेन्ट हुन्छ नि एउटा डिरेक्टर अथवा टिमभित्र हामी किन काम गरेको छौँ, जे सिनेमा लेखिन्छ त्यो सिनेमा बन्छ कि बन्दैन, पहिलो कुरो च्यालेन्ज नै त्यही हुन्छ होइन। राइट, त्यो स्क्रिप्टमा भएको सिनेमा बन्नु नै च्यालेन्ज हो क्या नेपाली फिल्ममा चाहिँ।
किनकि स्क्रिप्टमा भनेको कलमको माध्यमबाट लेखिन्छ, पर्दामा चाहिँ नि क्यामेराको माध्यमबाट भन्नुपर्छ होइन।
त्यो हुन्छ, माध्यमबाट हुन्छ,
कलमको माध्यमबाट बरु लेख्न सजिलो छ
सजिलो छ किन तपाईँको क्रिएसन हो, जति पनि लेख्न पाउनुहुन्छ।
होइन, तर हामीहरूलाई चुनौती कहाँ छ भने क्यामेराको माध्यमबाट त्यही अनुपातमा हामीले भन्न सक्छौँ कि सक्दैनौँ स्क्रिनमा।
हो हो सक्छ कि सक्दैनौ, त्यो डेलिभर सही तरिकाले हुन्छ कि हुँदैन, त्यो सँगै मसँगै लाग्ने मेरो पछाडि बिसौँजनाको क्रु टिम मेम्बरहरू छ, मैले एउटा देखेको भिजनलाई कम्प्लिटली त्यही भिजनबाट उनीहरूले काम गर्न सक्छ कि सक्दैन भन्ने पनि हुन्छ। सो अब हामीले फिल्म, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको फिल्म मेकिङमा चाहिँ यो एउटा सबैभन्दा ठुलो च्यालेन्ज हो डिरेक्टरको लागि चाहिँ। मैले अहिले बुझेको, मैले जसरी साउन्ड डिजाइन सोध्छु मेबी त्यसरी साउन्ड डिजाइन नहुन सक्छ। सबै एउटा डिरेक्टरको लागि चाहिँ दाले गरिसक्नु भयो, राजाले गरिसक्नु भएको छ, हजुरले पनि गर्दाखेरि कतिपय गीत क्रिएसन गरिसकेपछि प्रपर कहिलेकाहीँ एरेन्जमेन्ट भइरहेको हुँदैन, तपाईँलाई प्रपर हुन्छ नि सिङ्गिङ भइरहेको हुँदैन। सो त्यो तपाईँले सोचेको त प्रपर हुनसक्छ नि, तर प्रपर हुनको लागि त एभ्री वान प्रपर हुनु पऱ्यो नि।
हो
त्यो चाहिँ नेपाली फिल्ममा सबै फिल्म मेकरको लागि चाहिँ च्यालेन्जिङ हो, अथवा वर्ल्डकै फिल्म मेकरको लागि। किन खराब फिल्म पनि त्यहीँबाट सुरु हुन्छ, अब राम्रो फिल्म त्यही हुन्छ, किन सबैको जब पर्फेक्ट भयो भने एउटा पर्फेक्ट सिनेमा बन्ने हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ नेपाली फिल्म र चाहे दुनियाँको सबै फिल्म मेकरको लागि यो च्यालेन्ज नै जब हो क्या।
हो,
किनभने तपाईँ सोच्नुहुन्छ तपाईँले मात्रै, अनि बन्ने बेलामा चाहिँ सबैको थ्रुबाट बन्छ कि हेर्छु।
विशेष गरिकन हाम्रो नेपाली चलचित्रहरूको लागि त त्यो ठुलो चुनौती नै हो।
हो, सबैभन्दा ठुलो चुनौती बजेट हो,
किनकि तपाईँहरू कतिको सहमत हुनुहुन्छ, तर मलाई सुरुवातदेखि नै के लागिरहन्छ भने हामी नेपाली चलचित्रहरू जुन बनाउँछौँ नि नेपालमा, त्यो सम्पन्नतामा हामीले कहिले बनाएनौँ, अभावमै बनाएका हौँ होइन।
छैन छैन, अब आफै म्यानेज गरेर बनाएर हुन्छ,
हाम्रो सुरुवात नै अभावबाट सुरु हुन्छ।
सुरु हुन्छ।
हाम्रो आफ्नै सिर्जनाहरू चलचित्रहरू चाहिँ एकदम सम्पन्नताको बिन्दुबाट पस्केर आउँदैन। जबकि हामीले जो सो कल्ड ठुल्ठुलो इन्डस्ट्रीहरू भन्छ उनीहरूको चाहिँ नि पर्फेक्सनको लागि जेसुकै खर्च होस्, जतिसुकै समय खर्च होस्, budget doesn't matter, time doesn't matter, खालि अल्टिमेट कुरा चाहिँ नि पर्फेक्सन हुनु पर्यो होइन।
Budget doesn't matter expect हो,
हामी त्यसरी लागि पर्न सक्दैनौँ, किनकि त्यो लागि पर्नको लागि समयको खर्च हुन्छ, समय ट्रान्सलेट्स इन्टु मनी, त्यसपछि मनी हुन्छ, त्यसपछि टेक्नोलोजी हुन्छ, त्यसपछि सबै हुन्छ।
मनी हो,
त्यस कारण हामी आज एउटा क बिन्दुबाट ख बिन्दु नेपाली चलचित्र आइपुग्दाखेरिसम्म पनि, आजको घडीसम्ममा पनि कतिले कति मुनाफा गर्यो कति मुनाफा गर्यो भने तापनि आजको घडीसम्म पनि हामी अभावमै नेपाली चलचित्रहरू बनाइरहेका छौँ, होइन, सम्पन्नतामा बनाइरहेका छैनौँ।
बढाइरहेको छ, त्यो that's the fact.
त्यस कारण कहीँ न कहीँ हाम्रो चाहिँ नि कमी कमजोरीहरू, कम्प्रोमाइजहरू भइ नै हाल्छ कि।
देखिन्छ, हो हो
जस्तो मैले लगातार चलचित्र गर्दाखेरि उहाँहरू पनि यही हुनुहुन्छ, अरे छानेर चलचित्र गर्नुपर्छ नि, जुन पाए त्यही चलचित्र गर्छु भन्छ क्या। अनि मैले भने हाम्रो चलचित्र क्षेत्रमा जुन हामी नेपाली चलचित्र क्षेत्रमा छौँ, मैले विगतमा गरेको चलचित्र कुन चाहिँ नि छोड्या भए हुने, कुन चाहिँ नि गर्या भए हुने त, कुन चाहिँ नि त्यो अरूले गरेको मैले छोडेको अरूले गरेर राम्रो भएको या अरूले छोडेको चाहिँ नि मैले नगरेर चाहिँ नि बर्बाद भएको, कुन चाहिँ नि चलचित्रको उदाहरण छ। अनि फेरि अर्को राम्रो र नराम्रो चलचित्रमा प्राविधिक पक्षहरू, बजेटको पक्षहरू, लोकेसनका पक्षहरूमा त्यति अन्तरै हुँदैन।
हो, हुँदैन,
खालि राम्रो र नराम्रो खास गरी कहाँ हुन्छ भने तपाईँले चलचित्र बनाउने क्रममा कति कुराका कम्प्रोमाइज गर्नुभयो या अलिक कम कम्प्रोमाइज गर्दै गर्दै तपाईँले ध्यानपूर्वक बनाउनु भयो, त्यसले मात्रै राम्रो र नराम्रो चलचित्रमा चाहिँ नि भिन्नता हुन्छ, होइन?
गर्नुभयो कम त्यति हो, त्यति मात्रै हो। हो,
मैले खेलेको नराम्रो चलचित्रमा पनि शम्भुजितले सङ्गीत दिएर आउन सक्छ, मैले खेलेको राम्रो चलचित्रको क्यामराम्यान पनि त्यही हुनसक्छ, मैले खेलेको नराम्रो चलचित्रको क्यामराम्यान पनि त्यही हुनसक्छ, होइन?
म्युजिक गरे हो, त्यही हुनसक्छ। हो हो
त्यस कारण त असाध्यै सेटिस्फाइड हुनुपर्ने कुरा भनेकै यही नै हो कि यत्रो अभावको बावजुद
हो हो हो, जो नेपाल हो
जुन किसिमका प्राविधिकहरू नेपालमा छन्
एक्ज्याक्टली,
छ,
राइट, एक्ज्याक्ट।
र जुन किसिमका चाहिँ कलाकारहरू नेपालमा छन्, अहिले त यति प्रतिभाशाली कलाकारहरूले भरिपूर्ण छ हाम्रो इन्डस्ट्री।
एक्ज्याक्टली।
म त अचम्भित हुन्छु, ओहो कस्तो कस्तो प्रतिभा।
हो हो
हो
हिजो पनि अभावमा नै हुर्केर आएको हो नि।
हो
त्यस कारणले त्यो सुरुदेखिकै सबैलाई हामीले स्मरण गर्नुपर्छ, हामीले ड्यु क्रेडिट दिनुपर्छ उहाँहरू सबैलाई। त्यत्रो अभावका बावजुद पनि at par excellence with the universal स्ट्यान्डर्डको प्राविधिक र कलाकारहरू जुन हाम्रो देशले पाएको छ नि, त्यो भनेको त अभूतपूर्व सफलता हो नि।
हो
त्यो त गर्व गर्न लायक
गजब दाइ।
हो
कुरा हो। किन भन्नु होला भनेदेखि त रबर्ट डी निरोले जस्तो एक्टिङ गर्ला त्योभन्दा कम क्षमता भएको कलाकारहरू भनेर भन्नु मिल्दैन हाम्रा कलाकारहरूलाई।
हो
अभिनय त उसले त्यही क्षमता बराबरकै गर्छ, तर जुन सम्पन्नताको वातावरणमा उसले चाहिँ अभिनय गरेको होला त्यो सम्पन्नताको वातावरणमा चाहिँ उसले अभिनय गर्नु पाएको छैन।
हो
तापनि उसले आफ्नो कलाकारितालाई त्यसरी जोगाएको छ।
कहिले पनि अब त्यो अभावलाई चाहिँ नि
हो
भनेपछि अब त्यो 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 कलाकारिताप्रतिको निष्ठा चाहिँ यथावत छ।
जोडेन नेपाली कलाकारले, पूर्णता रूपमा दियो छ नि। अब यहाँ
मैले त अहिले पनि
त्यो एउटा कुरा
तपाईँ सुन्नु न, अब हरिवंशजी, मदन कृष्ण श्रेष्ठ, उहाँहरू, हरिवंशजी पनि त्यत्तिकै राम्रो अभिनेता हो भन्नुहुन्छ
हो हो
कुरै भएन अब त्यो मान्छे
हरिवंश।
हो
टप
त्यसपछि तपाईँको अब भुवन र शिवको कुरा आइहाल्यो। यो कस्तो छ भने सबैले आफ्नो आफ्नो इतिहास आफ्नो आफ्नो ठाउँबाट इन्डिभिजुअल छ नि, आफूले आफूलाई
होइन, अहिले मैले ब्याक
गरे,
इस्टाब्लिस गर्नु खोजेको छ, आफ्नो ठाउँमा छ।
हजुरहरूको एरामा गएर अहिले ब्याक हेर्दाखेरि त तपाईँहरूले जुन कन्ट्रिब्युसन गर्नुभएको छ नि, सायद हामीले सक्दैनौँ क्या त्यसरी सर्भाइभ गर्नलाई क्या।
किनभने त्यो कलाप्रतिको निष्ठा
त्यो कलाप्रतिको निष्ठा त्यतिखेरको मान्छेमा
शिवजीले त्यत्रो कन्ट्रिब्युट
हो
ज्यादा भएको जस्तो लाग्छ मलाई।
गर्नुभएको छ, भुवनजीले कन्ट्रिब्युट गर्नुभएको छ, राजेशजीले गर्नुभएको छ, सरोज खनालजीले गर्नुभएको छ।
हो
उहाँहरूले अझ आएर कुनै धारै सिर्जना गर्ने तर्फ आफूलाई इन्गेज राख्नुभयो।
हो
त्यसपछि त्यसको इम्प्रुभड भर्सन्सहरू हो क्या अहिलेको
अहिले
अब
प्रतिभाशाली कलाकारहरू भनेको त ओहो, मैले त अहिले जनासँग पनि अभिनय गरेको छु नि,
अहिले धेरै नै हो।
हो
अब कस्तो कस्तो कलाकारहरू छन् हाम्रो त।
हो
हरिप्रसाद रिमाल सम्झनुहोस् न, कस्तो
अब
त्यही त।
अभिनय गर्नुहुन्छ
त्यो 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 अभावका बावजुद यो लेभलको सृजनशीलता भेट्टाउनु त्यो चाहिँ त्यसप्रति
हरिहरजी।
दाइ यो लेजेन्डहरूको फ्रेममा चाहिँ फेरि लेजेन्ड भनिहालेँ मैले, लेजेन्डहरूको फ्रेममा चाहिँ मलाई एकचोटि राज कटुवालजीलाई यहाँ बोलाउनु मन लाग्यो।
त
राज कटुवालजी भर्खरै इन्डस्ट्रीमा पाइला चलिरहनु भएको छ, उहाँलाई चाहिँ बोलाउँछु है म, राज कटुवालजीलाई म यहाँ बोलाउँछु, एउटा कुर्सी लाउनु पऱ्यो, किनभने उहाँको पनि नयाँ जेनेरेसनलाई पनि यहाँ मिसाउनु मन लाग्यो मलाई, एकदम मजाको कुरा आइरहेको छ
अर्को प्रतिभाशाली व्यक्ति।
यो खालि यो सबै पुरुषमा मात्रै केन्द्रित छ कि नायिकाहरू पनि केन्द्रित छ?
कि।
भने नि मैले होइन, कुम्बैला
नायिकालाई पनि बोलाउनु
राजीलाई चाहिँ हामी तालीले नै स्वागत गर्छौँ।
राजी आउनुहोस्, राजीलाई यहाँ मैले इन्ट्रो गराएको थिएँ, राजी अलिकति अगाडि आउनुहोस्।
नयाँ प्रतिभालाई त गर्नु पऱ्यो नि होइन। भन्नु भन्नु राजी
राजीले हाम्रो कुरा सुन्नु भएको थियो।
हजुर अलिअलि।
अब राजेश हमाल दाईदेखि निरसा दाईदेखि शम्भुजी दाई, सरोज खनाल, टार्जनजीदेखि तपाईँसँगको जेनेरेसन सिनेमा इन्डस्ट्रीमा हो नि त, एउटै फिल्मको फ्रेममा कसरी हेर्नु भएको छ यसलाई?
होइन, मैले त अब जहिले पनि मेरो आफ्नो भाग्यको रूपमा लिएको छु भनेको छु होइन। अब उहाँहरूसँग यसरी काम गर्न पाउनु साँच्चीकै भाग्यकै कुरा त हो नि। अरू मसँग त शब्दै छैन नि अहिलेलाई त।
यो खालको फ्रेमिङ त मैले चलचित्र पत्रकारिता गरेको 18 वर्ष भयो दाई, अहिलेसम्म पाएको थिइनँ यो खालको फ्रेमिङ।
सायद यो ब्लग चाहिँ सायदै हो, एकदम गाह्रो
यो त एउटा के भन्छ यसलाई हामीले
है,
हुन्छ कम्प्लिकेटेड
दस्तावेज
तपाईँ
तपाईँलाई भने नि मैले
भन्छ नि,
म पनि इन्डस्ट्रीमा यो फर्स्ट
हो।
समयले के के जोराउँछ तपाईँ हेर्दै
टाइम
मैले त यो 56 वर्षमा पहिलोचोटि
जानुहोस्।
होइन, मलाई यो आइडिया पनि
यो एउटा नयाँ कुरा हो मैले मेरो जीवनमा गरेँ।
म पनि त्यही हो, फर्स्ट टाइम यस्तो।
यो अस्ति भर्खरै दासा मैले सेयर गरेँ कि मलाई बेस्ट पार्ट के हो भने नि, अझ अर्जुन श्रेष्ठ दाई हुनु भएन, लाइक यो चाहिँ अरूले हेर्दाखेरि पनि लाइक यो जुन फ्रेम छ अथवा हामीले जहाँ बसिरहेको छौँ यो अलि रेयर नै हो यो फ्रेम होइन, किन लाइक हुन्छ नि एउटा किसिमको मलाई यो चाहिँ
यो त दस्तावेज भनौँ त यसलाई नि, एउटा दस्तावेजै हो कि।
कसै कसैको बिहा स्याहामा गएर फोटो सोटो खिच्या बेग्लै कुरा, राजेशकै बिहामा फोटो एल्बम बनाएर चाहिँ त्यो भेटिन्छ कि होइन,
अर्कै कुरा हो त्यो, तर एउटा सिनेमामा
होइन
नत्र भने नर्मली भेटाइने कुरो भएन।
अलि
होइन, तपाईँले चेक काटेको लिने सबै छ क्या।
त्यही भएर यो चाहिँ अलिक गरौँ कि भन्ने लागेर मलाई आफैले आइडियाले, किन यो एउटा रेयर फ्रेम हो भन्ने लाग्यो मलाई।
राम्रो छ, भेरी गुड भेरी गुड, एकदम राम्रो छ। ल
तर मलाई एउटा एकदमै धेरै जान्न मन लागेको कुरा के दाई, राजेश हमाल दाईको लागि लिएर रमेश गुरु दाईले एउटा इन्टरभ्यूमा के भन्नुभयो भने, मैले दाईलाई अस्ति पनि भनेको थिएँ, राजेश हमालले पारिश्रमिक नबढाइदिएर हामीले कहिले पारिश्रमिक बढाउनै पाएन
त्यो सबैले पीडा
त्यो भन्नुभएको थियो। यो नरसिंह अवतारमा चाहिँ हजुरले पारिश्रमिक बढाउनु भयो कि बढाउनु?
पारिश्रमिक बढाएँ बढाएन भन्दा पनि म हरेक प्रोजेक्टमा चाहिँ नि अनअफोर्डेबल चाहिँ नि भएन। अनअफोर्डेबल भएको भए त अफोर्ड गर्नै सक्दैन।
राइट, यो चाहिँ बेस्ट हो।
कस्तो राम्रो त्यो हो नि,
एक्ज्याक्टली।
हरेक प्रोजेक्टमा म अफोर्डेबल नै भएँ।
अत्यन्त राम्रो गहन गहन जवाफ हो। ल भेरी गुड,
अघि हामीले यहाँ कुरा भएको थियो नेपाली सिनेमा एकदम अभावै अभावमा हामीले बनाइरहेको छौँ, त्यो कुरा राजेश दाइले त्यो बेलादेखि नै बुझ्नुभयो कि जस्तो लाग्छ मलाई।
होइन, मैले मेरो सुरुवातको चरणमा है, अब सरोजीले के गर्नुभयो मलाई थाहा भएन, मेरो सुरुवातको चरणदेखि नै मलाई एउटा आफ्नो पर्सनल चुनौती पनि के थियो भने कलाकारिता पेसा, चलचित्रको पेसालाई चाहिँ नि कुनै न कुनै हैसियतमा चाहिँ नि प्रोफेसनल चाहिँ नि बनाउनुपर्छ। प्रोफेसनल बनाउनको लागि त त्यहाँ आय आर्जनले पनि भूमिका खेलेको हुन्छ, न त त्यो प्रोफेसन हुन सक्दैन। किनकि म यसलाई नै आफ्नो करियर बनाउँथेँ कि, किनकि जुन बिन्दुबाट मैले सुरु गरेको थिएँ त्यो बिन्दुमा चाहिँ नि मेरो वरिपरिका मान्छेहरू, इभन यसै क्षेत्रका मान्छेहरूले चाहिँ यसलाई खासै करियरको रूपमा चाहिँ नि गम्भीरतापूर्वक लिएकै थिएन, होइन। हामीलाई सुरु सुरुमा पत्रकारहरू, मैले एउटा दुईवटा फिल्म गरेर गर्दाखेरि इन्टरभ्यू गर्न आउँदाखेरि चलचित्रको बारेमा सोध्नुहुन्थ्यो, अनि त्यस पश्चात चलचित्र गरिरहनु भएको छ, अरू काम चाहिँ नि के गर्नुहुन्छ जीविका लान भन्ने प्रश्नहरू गर्नुहुन्थ्यो।
यो त पछिसम्म नै थियो हो, होइन?
हो, अनि घर परिवारमा पनि त्यही माहौल थियो।
काम चाहिँ के गर्छ भन्ने
फिल्ममा गएको त अब जिस्किनु गएको होला, यसले कसरी करियर बनाउँछ यो
नाचगान गर्न गएको
नाचगान गर्न गएको हिरो।
हो, यो त
त्यस कारण त्यो चाहिँ नि मैले त्यो बेलामा व्यक्त गरे पनि नव्यक्त गरे पनि म यो चाहिँ नि एउटा प्रोफेसनल चिज होस् भनेर। र तपाईँले मेरो इतिहास खोतल्नु भयो भने मेरो पारिश्रमिक भनेको मेरो फिल्म कति चल्यो, म कति डिमान्डमा भएँ, कति केमा भएँ भन्दा पनि भर्याङको खुड्किला जस्तो चाहिँ नि एक एक खुड्किला गर्दाखेरि बढेको छ। त्यस कारण पनि जसले मलाई संलग्न गराउनुहुन्थ्यो, दिनुहुन्थ्यो, उहाँहरूलाई पनि स्वाभाविक लाग्थ्यो, मलाई पनि स्वाभाविक लाग्थ्यो। एउटा स्वाभाविक प्रक्रियामा चाहिँ नि म गएको, बढ्दै नबढेको होइन।
कस्तो राम्रो कुरा गरे यार,
अनि हामी
एउटा पोइन्टमा त अझ यो मान्छेको चाहिँ नि सबैभन्दा बढी पारिश्रमिक छ पनि भनियो, तर त्यो बिन्दुमा म कसरी पुगेँ?
अल वेल।
एक एकवटा खुड्किला टेकेर, होइन। त्यसैले पनि मेरो पारिश्रमिकलाई लिएर म चलिरहेको बेलामा रोशनले पनि भनिदिन्छ, एक मिनटभन्दा बढी डिस्कसन हुँदैन थियो, एक मिनट।
यस
त्यो मेरो उद्देश्य पनि त्यही थियो कि चाहिँ नि यो पारिश्रमको पाटो, यो पैसाको पाटो चाहिँ नि जतिसुकै चाँडै सिर्जनाको पाटोबाट छुट्टियोस्, किनकि मेरो मूलभूत त सिर्जनामा संलग्न हो नि। अब यो पारिश्रमिकको पाटोलाई लिएर म सिर्जना गर्न गएको बेलामा डाइरेक्टरसँग पनि छलफल गर्नुपर्ने, प्रड्युसरसँग पनि छलफल गर्नुपर्ने भने त त्यो प्रतिउत्पादक हुन्छ नि।
आर्टिफिसियल रेस त जहिले पनि क्र्यास गर्छ नि।
हो,
हो नि,
त्यही भएर अहिले इन्डस्ट्रिजमा त्यो
तपाईँको चाहिँ काठमाडौँको जग्गा भाउ हेर्नुहोस् न, कहाँबाट कहाँ पुगेको थियो। अब किन्ने मान्छे भयो
त्यही त।
हो नि,
अहिले के छ गति?
आहा, त्यही हो,
क्या दामी दाइ,
सही हो, सही हो।
त्यही हो नि, बुझ्नुभयो होइन तपाईँले?
त्यसकारण
एक्ज्याक्टली दाइ।
त्यही कुरा
मैले सोचेको चाहिँ कसरी भन्दा, हामी जहिले पनि नेपाली फिल्म बनाइरहेछौँ, नेपाली फिल्म बनाइरहेछौँ, तपाईँले यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर भन्छौँ नि, त्यो होइन भनेको के? फिल्म त फिल्म बनाइरहेको हो नि, फिल्म त फिल्मै बन्नु पऱ्यो होइन, फिल्म जस्तो बनाइरहेको त होइन नि।
होइन।
अब हाम्रो उहाँ प्रख्यात सङ्गीतकार शम्भुजितजीले म्युजिक गर्नुहुन्छ, म्युजिक जस्तो म्युजिक गरे हो र म्युजिकै गरे हो नि भने भोलि त्यसलाई चाहिँ उहाँ इजिप्सियनले सुन्यो भने पनि आहा भन्ला होइन, चाइनिजले सुन्यो भने आहा भन्ला, किनभने त्यो म्युजिक भयो।
म्युजिकै गरे हो नि।
त्यस्तै फिल्म पनि फिल्मै बन्नु पऱ्यो, जसले हेरे पनि आहा भन्नै भन्नुहोस् होइन।
हो नि,
त्यो फिल्म कसले बनाइरहेछ भनेर चाहिँ सोच्नुपर्छ। त्यो भनेको चाहिँ फिल्म चाहिँ नेपालीले बनाइरहेछ है।
भइरहेको छ।
अब उसले के अफोर्ड गर्न सक्छ त्यसमा चाहिँ हामीले विचार गर्ने हो। भनेपछि फिल्मको कम्पोनेन्ट्समा खर्च होइन कि फिल्ममा चाहिँ खर्च गर्नुपर्छ,
सही।
बुझ्नु भएन? तर हामीले चाहिँ त्यो मानिसलाई मूल्याङ्कन गर्ने एउटा मापदण्ड नै पारिश्रमिक हो भनेर सोच्न थाल्यौँ भने
लामो
सिनेमा मेकिङमा त हामीले कम्प्रोमाइज गरेका छौँ, अब आफ्नो प्रोफेसनमाथि पनि कम्प्रोमाइज गर्न थाल्छौँ र it crashes.
हो, पनि कम्प्रोमाइज हो,
भनेपछि उहाँको भोकाबुलरी जुन उहाँले युज गर्नुभयो, I was never unaffordable भन्ने, त्यो चाहिँ त्यो मन्त्र नै हो त्यो वास्तवमा।
हो, हो, त्यो चाहिँ हो।
त्यो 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 चाहिँ दर्शन चाहिँ त्यो हुनुपर्छ।
यति धेरै लेजेन्डहरूले कुरा गर्दै गर्दा राजजीले चाहिँ के बुझ्नु भन्नुहोस् त, समग्रमा के कुरा पाउनुभयो? तपाईँ त भर्खर आउँदै हुनुहुन्छ।
होइन, अब यस्तो हो, अब भर्खरै आएँ म चाहिँ होइन। अब अहिले जति दाइहरूले भनिरहनु कुरा सुन्दाखेरि चाहिँ अब आफूले आफूलाई कुनै पनि कुरामा मूल्याङ्कनमा राख्नु भएन। मेन कुरा मेजर पार्ट दाइ राजेश दाइले भन्नुभयो, निर्दाले भन्नुभयो होइन, आफ्नो कामलाई प्रायोरिटी दिनु पऱ्यो होइन। अब त्यो चिजलाई पैसामा तुलना गर्नु भएन, क्रिएसनमा ध्यान दिनु पऱ्यो, आफ्नो मेहनतमा ध्यान दिनु पऱ्यो भन्ने कुरा
हो,
अब त्यसको मतलब चाहिँ अब भलिन्टियर गर्ने चाहिँ
नरसिंह अवतारमा
त्यो छ नि।
होइन, परिश्रम गरेपछि
होइन,
सर्भाइभ त गर्नु पऱ्यो नि,
पारिश्रमिक त लिनै पर्यो।
सर्भाइभ त गर्नु
मेन चाहिँ दाइले भने प्रोफेसन चाहिँ बनाउनु
सर्भाइभ गर्नु पऱ्यो।
हजुर,
पर्यो
प्रोफेसन बनाउनु
प्रोफेसन त बनाउनु पऱ्यो नि।
मेन चाहिँ। हो, मेन चाहिँ कुरा त्यही हो कि हो नि।
मलाई पनि कस्तो लाग्छ भने नि, अब कहिले अब कलाकार आउनुहुन्छ होइन, अब राम्रो अब भनौँ अब मार्केटमा छ नि, अब अघि मैले नाम लिएँ प्रदीपको हो, उसको लिएँ अनमोल, अब त्यसपछि अर्को के अरे अहिले समय हाम्रो विराट भट्ट भएको शनि भट्ट, एक से एक छ नि उनीहरू है।
एक से एक छ नि। अब कलाकारहरूको त प्रतिभाशाली कलाकारको नाम लिएर साध्य छैन।
म हेर्न गएँ म, किनभने प्रतिभाको त कुनै डाउटै छैन, उहाँले अब त्यसलाई कसरी क्यारी गरेर आफूलाई स्टाफ राखिरहने हो भन्ने मात्रै उहाँको भर पर्छ। अब त्यसलाई राख्नु पऱ्यो, कन्टिन्युटी छ नि एउटा राख्नु पऱ्यो।
पर्सनालिटी हो, राइट, हो, सही हो, हो हो,
अब त्यही कन्टिन्युटी राख्न सक्या भएर होला सायद अब आज महानायक यो चलचित्रमा तपाईँ हुनुहुन्छ।
हो हो, हो नि, हो नि, हो
यो कस्तो सरोज खनाल छ, निशाजी हुनुहुन्छ, अन्य अरू अर्जुनको कुरा भयो यो कस्तो हुन्छ भने मलाई लाग्छ भने कलाकारले म चाहिँ कलाकार हुँ भनेर चिन्नु पऱ्यो क्या
हो हो
हो,
हो हो। मेन चाहिँ आर्टिस्टको चाहिँ मैले बुझेको एउटा कुरा चाहिँ
है, आफूले चिन्नु पऱ्यो कलाकार हुँ, म नेपाली कलाकार हो है फेरि,
समाजको सबैभन्दा समाजको एउटा हो नेपाली।
त्यही। यसले के जनाउँछ भने तपाईँले विशेष गरी नयाँ पिँढीहरूलाई पनि नेपाली चलचित्रमा, नेपाली कला क्षेत्रमा तपाईँ योगदान दिनुहुन्छ भने तपाईँले चाहिँ नि नेपाली कला क्षेत्रकै नाडी समातेर आफूलाई सञ्चालन गर्नुपर्ने हुन्छ।
नेपाली कलाकार।
अर्को राष्ट्रको चाहिँ नि चलचित्र उद्योग या अर्को चाहिँ नि नाडी समातेर यहाँ आफूलाई सञ्चालन गर्न मिल्दैन।
म नेपालीले बनाएको सिनेमा खेल्दैछु भनेर सोच्नु
हो, होइन
त्यो बराल भाइले अस्ति खेल्नु भएको फिल्म हेर्न गएँ म,
पर्यो। सिनेमा चाहिँ
होइन,
हेरेँ,
पैसा खर्च स्क्रिप्टमा गर्ने हो नि।
पूर्णबहादुर सारङ्गी, पूर्णबहादुर सारङ्गी
हो
म हेरेँ कस्तो छ अब त्यो बराल चल्यो, राम्रो भयो। उसले मलाई कस्तो लाग्छ भने अहिले सबै कुराको हामीले जाने आनी मुनि गरेर तानेर अलि यति राम्रो टेबल अति लामोसम्म बस्नु तात्पर्य के अरे भने निर्दयले प्रस्तुत गरेको एउटा धारका कुरा भए, अर्को राजेशले जुन तपाईँले सोध्नुभयो पारिश्रमिक, उसले भने एउटा भर्याङ चढ्दै चढ्दै सरगममा पनि त्यो सारे गम पद निशा भन्दै जाने हो नि, फेरि सास सुरु हुन 12 पनि हुन्छ, त्यसका अब आरोप हुन्छ, आरोप हुन्छ, दुनियाँ हुन्छ होइन, स्मृतिहरू हुन्छन्। त्यो कस्तो हुन्छ भने एउटा आफूलाई कसरी म सँगसँगै एकैचोटि अब एउटा इँटा राख्ने बित्तिकै लामो खोला तार्न सकिन्न नि, अर्को इँटा पनि थर्नु, एउटा इँटा ठिक अर्को ठिक ठिक त्यसै जाने हो क्यारे। र आज नेपाली इन्डस्ट्रीमा छौँ, यहाँको चलचित्र भनौँ एउटा विकासको लागि, एउटा चलचित्र क्षेत्रको लागि हामीले कसरी अगाडि बढेका छौँ भन्ने एउटा चाहिँ एउटा भनौँ एउटा त्यो विचार पनि कलाकारले गर्नुपर्छ। र म यही ठाउँमा बाँच्छु, अब यहीलाई मेरो चाहिँ जिन्दगीको एउटा चाहिँ के अरे भनौँ बाँच्ने एउटा आधार हुन्छ भनेर लिएपछि चाहिँ आफूले चाहिँ कलाकार, नेपाली कलाकार हो भनेर चाहिँ चिन्नुपर्छ, नेपाली हुँ भनेर चिन्नु पऱ्यो। अब कम्पेयर गर्नु भएन अन्त बढी।
म चाहिँ के भन्न चाहन्छु भने यो पारिश्रमिकको कुरा उठिरहेको छ नि, हामीले आफूले डिमान्ड गर्नै पर्दैन कि। वन्स you sellable, प्रड्युसर आफैले पहिला
हो नि,
मार्केटले हो।
25,000 दिएको मान्छेले भोलि 50,000 अफर गर्छ तपाईँलाई।
हो
मैले पहिलो फिल्म गर्दा 25,000 पाएको, सेकेन्ड फिल्म गर्दा मलाई 50,000 मैले डिमान्ड गरेँ होइन, उहाँहरूले दिनुभयो।
हो
त्यसरी ग्रेजुअली मैले जति दर्शकको मन जित्न सक्दै जान्छु, मेरो मार्केट विस्तार हुँदै जान्छ।
हो
ए उसले पनि त व्यापार गरे हो नि त,
हो,
हो।
होइन?
पहिलो कुरो त हो।
ऊ आफू पनि त सेक्योर हुनु पऱ्यो नि त। ठिक छ, मैले यो राजेश हमाललाई यति पैसा दिँदाखेरि म त्यति पैसा उसको फिल्मबाट उठाउन सक्छु भनेर उहाँले अफर गर्ने हो नि त।
हो, आउने
कता कता निर्माताज्यूहरूको पनि कस्तो भने उयो हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने जस्तो के।
सरोज खनाललाई यति दिँदासम्म हुन्छ
अब त्यो पैसाको त्यो ऊहरू छ नि, त्यो कहिले कहिले अन्न धुन्न पनि कोही बढाएको हुन्छ र घटाएको हुन्छ, त्यो चाहिँ किसिमले चल्या पनि हुन्छ जस्तो लाग्छ मलाई है। यसलाई चाहिँ नि मलाई चाहिँ नि अब यस्तै ठिक ठिक लाग्यो। अब जे छ नरसिंह अवतारको चाहिँ एउटा आउँदैछ, त्यो हुनु पर्यो।
नरसिंह अवतार जेठ 9 गते आउँदैछ लास्टमा फाइनल कन्क्लुजन। तर मैले थुप्रै इन्टरभ्यू गरेँ, 3-4 हजार इन्टरभ्यू गरेँ होला मैले, तर म एउटा बेस्ट छलफलमा चाहिँ आज सहभागी भएको फिल भइरहेको छ कि मलाई बहुत मजा आयो। Thank you very much भन्नुपर्छ तपाईँहरूलाई।
तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई थोरै क्यारी गरेर ल्याइरहनु भएको छ।
अब हामी सबको तर्फबाट तपाईँलाई एउटा प्रश्न छ, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, सिनेमा किन नखेल्नु भएको? कि खेल्नु भएको छ?
अनि
दाइ यस्तो हुँदो रहेछ, मलाई यो कुरा धेरै आयो दाइ, मैले के लाग्यो हिरो ह्यान्डसम छ भने पत्रकार पनि ह्यान्डसम हुँदा मजा आउँछ नि दाइ, हो कि होइन? हिरोलाई नै फिल गर्दाखेरि हो पत्रकार पनि यस्ता हुँदो रहेछन् भन्ने हुन्छ नि त, अनि मजा आउँदो रहेछ दाइ कुराकानी।
उहाँ पनि हिरै बन्न आउनु।
तर सुरुमा त म दाइ राजेश हमालै बन्छु भनेर आएको दाइ।
अधिकांश पत्रकारहरू यहाँ कि डाइरेक्टर कि
अनि तपाईँको कथा के छ नि? तपाईँ पनि
सङ्गीतकार,
म पनि हिरै बन्न आएको कि डाइरेक्टर थाहा हुँदैन।
ऊ त गायक सङ्गीतकार पनि हो, कलाकार गायक हो पनि, आफै पनि सङ्गीतकार हो।
म आफै पनि किनभने पहिलादेखि त पर्दामा हिरै हो नि त, सो टेलिभिजन हेर्दा डाइरेक्टर पछाडि देखिने हो अथवा अरू, अनि हिरै बन्न आएपछि आफूलाई एक टाइममा के लाग्छ भने हिरो त म हुन सक्दिनँ जस्तो लाग्छ, बट बाटो चेन्ज गर्ने हो त्यो हिसाबले।
होइन। अहिले पो सोसल मिडियाहरू आयो, को डिरेक्टर, को म्युजिक डिरेक्टर, को फाइट डाइरेक्टर भन्ने थाहा हुन्छ।
थाहा हुन्थ्यो, क्रिएटिभ पार्टहरू थाहा हुन्छ अहिले।
पहिला त सिर्फ पोस्टरमा नाउँ मात्रै हो नि डाइरेक्टरको त।
हो नि, हो नि, हो नि,
टार्जनलाई सुहाउने चरित्र नायिका चाहिँ हामीले भेटेका छैन।
त्यो चाहिँ अलिक गाह्रो होला।
दाइ त्यही भएर त गुन्डाको गुन्डै बनिरहेको फिल्म नभए म पनि हिरो हुन्थेँ।
उसले चलचित्रमा उसले श्रीमती कहिले पाएन है,
इन्ट्रेस्टिङ। गर्लफ्रेन्ड श्रीमती कहिले पाउनु भएन,
सधैँ अर्काको श्रीमती ताकेर हिँड्ने।
यत्रो फिल्म गरेको कि यसो मेरो चाहिँ एउटै गुनासो हो कि अहिलेसम्म मैले
गर्लफ्रेन्ड पाएन, पाएन।
जोडी पाएन, त्यस कारण अरूको जोडी ताक्दै हिँड्यो
यो फिल्ममा
होइन,
हजुर।
रियल लाइफमा है, फेरि रियल लाइफमा चाहिँ
हो।
रियल लाइफमा चाहिँ रहेछ, चिनाउनु भएको थियो। मैले चाहिँ उहाँलाई धेरै बेर हेरेँ। हामी त डराउँछौँ देख्ने बित्तिकै, श्रीमती पनि त डराउँदै होला नि कहिलेकाहीँ।
होइन, बेचारा एकदम सोझी छ
हामी सँगै बसेर खाएको होइन।
एकदम।
अब एउटा लास्ट म निराजालाई एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर
म एउटा अलिकति मलाई जिज्ञासा भएको पहिलेदेखि नै, किन अलिकति हजुरले सुरुवात गर्दाखेरिको इन्डस्ट्री र अहिलेको, हजुरले अहिले त लास्ट टाइम पनि काम गरिरहनु भएको छ नि, हजुरले राम्रो कुरा के नराम्रो कुरा के अथवा कहाँसम्म पुगेको देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्री चाहिँ,
हजुर, एकदमै माथि उक्लेको छ, त्यसमा डाउटै छैन।
जस्तो के लाइक?
जस्तो अब यिनै धारको मैले कुरा गरेँ नि, त्यो धारको परिमार्जित स्वरूपहरू देखा पर्न थालेको छ अभिनयको क्षेत्रमा, होइन?
हजुर हजुर
त्यही भएर त 101 कलाकारहरू जन्मिएका छन्। तर कहाँनिर गएर मलाई चिन्ता लाग्छ भने डाक्टर साहब,
हजुर
टेकिङ्स चाहिँ उस्तै भयो कि, जस्तो अब मेकिङ्स भन्नुहोस् अथवा टेकिङ्स भन्नुहोस्, जस्तो अब हामीले कन्टेन्ट ओरिएन्टेड जुन सिनेमा हेरे पनि उस्तै जस्तो उस्तै जस्तो लाग्नु भएन नि।
मेक राइट हो हो हजुर।
जुन सिनेमा हेरे पनि उस्तै जस्तो लाग्नुको पछाडि कथामा कुनै नयाँपन नभेटिनु त्यो आफ्नो ठाउँमा होला होइन।
हो,
अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि त्यसको टेकिङ पनि ठ्याक्कै उस्तै भएको कारणले पनि हो।
कम्प्रोमाइज धेरै हुन्छ।
माने 5वटा मास्टर सर्ट लिएपछि अनि सिनेमालाई लगेर एडिटिङ टेबलमा राखिदिने काइन्ड अफ मेकिङबाट चाहिँ हामीले अलिकति पृथक धार अपनाउन थाल्नुपर्छ।
हो हो,
त्यो त मलाई हो
भनेपछि त्यो किनभने डिजिटल वर्ल्डमा प्रवेश गरिसकेपछि त यसले त हामीलाई भयङ्करै स्कोप दिएको छ
यो चाहिँ नि यो हो, यो
हो हो,
नि।
निर्देशकको पाटो पनि हो कि, किनकि सिनेमा बनाउने र सिनेमालाई खिच्ने, टेकिङ भनेको खिच्ने, प्रस्तुत गर्ने तरिका चाहिँ नि यही सही यही गलत भन्ने हुँदैन कि, होइन?
नो रुल
यही स्कुल अफ थटबाट सबै निर्देशित हुनुपर्छ, यो त्योभन्दा अगाडि भन्ने छैन।
भन्ने नै छैन,
हरेक निर्देशकले आफ्नो ढङ्गबाट त्यसलाई इन्टरप्रिटेसन गर्न सकेको खण्डमा चाहिँ नि टेकिङहरूमा भेराइटी आउँछ।
भेराइटी
जसरी एउटा पेन्टरले चाहिँ नि यही कलर मिक्स गर्नुपर्छ, त्यही कलर मिक्स गर्नुपर्छ भन्दैन नि, उसले आफ्नो सिर्जनालाई कहाँ कहाँ बग्छ, कसरी बग्छ, उसको आफ्नो व्यक्तिगत इच्छा अनुसार चाहिँ नि उसले रङहरूसँग खेल्छ। त्यस्तै मलाई लाग्छ एउटा निर्देशकले पनि विभिन्न टेकिङहरू लिँदा आफ्नो चलचित्र प्रस्तुत गर्दाखेरि कहीँ न कहीँ चाहिँ त्यहाँ आफ्नो व्यक्तिगत स्टाइल, व्यक्तिगत ढङ्ग, व्यक्तिगत फ्लेभर चाहिँ नि आउनुपर्छ।
आफ्नो हो,
अब एउटा निर्देशकको आफ्नो व्यक्तिगत फ्लेभर आउने बित्तिकै त फेरि अर्को व्यक्तिको फ्लेभरसँग त्यो छुट्यो नि त, छुट्टेपछि सिर्जनामा विविधता देखियो।
छुट्टियो नि। हो
त्यो चाहिँ नि कता कता खाँचो छ जस्तो छ।
हामीसँग बेटर प्रविधि पनि छ, बेटर पर्फर्मर पनि छ, कलाकारहरू पनि हिजोको कम्पेरिजनमा नि त्यति गहन अध्ययनशील र चरित्रलाई नजिकबाट बुझ्न खोज्ने खालका 101 प्रतिभाशाली कलाकारहरू पनि छन् अहिले विशेष त अहिले आएर।
हो हो, मैले त्यही हो, मलाई चाहिँ त्यही हो जस्तो हो हो हो,
प्रविधिको झन् कुरै भएन।
कहाँ पुग्छ
माने जसरी हामीले अहिले सिनेमा बनाइरहेछौँ नि त्यसरी त सिनेमा बनाउँछौँ भनेर हामीले कल्पनै गर्न सक्दैन थियौँ
हो हो, मेन चाहिँ त्यही कुरा हो
अब तिम्रो
अब यो चाहिँ रिलको जमानामा आयो होइन।
नि, जहाँबाट सुरुवात गर्नुभएको छ जमानामा। हो
अब हेर्दै
र स्क्रिन प्लेमा निर्देशकहरूको चाहिँ होमवर्क बढ्नुपर्छ होला भन्ने जस्तो फिल गरेको छु।
हो, मैले त्यही कुरा गर्न खोजेँ। मेन चाहिँ कन्टेन्टमा
आजको जमानामा त कस्तो छ भने हामीले त्यो रिलको जमानामा असाध्यै चुनौतीपूर्ण लाग्ने सर्ट कसरी खिच्ने भनेर दिमाग खियाउने सर्ट चाहिँ नि आज 10 वर्षको बालकले चाहिँ नि आइफोनबाट खिचिदिन्छ।
इजी टेकिङ हो, आइफोन
खिचिदिन्छ।
हो नि, त्यो प्रभाव आयो नि।
टेक्नोलोजीको लागि
अब तपाईँ
अब यो कवितै लेख्ने क्रममा लेखनाथजीले आफ्नो तरिकाबाट कविता लेख्नुभयो, देवकोटाजीले आफ्नो तरिकाबाट कविता लेख्नुभयो, अब समजीले आफ्नो किसिमबाट लेख्नुभयो होला, अर्को कविले आफ्नो सिद्धचरणजीले आफ्नो किसिमबाट लेख्नुभयो होला।
हो, अर्को छ हो, घिमिरे हो हो हो,
तर ती सबै कविले एउटै किसिमबाट कविता लेखेका भए त उसले लेखेको राम्रो कविता पनि जुन पढे पनि उस्तै, जुन पढे पनि उस्तै भन्ने किसिमको भावना सिर्जना भइहाल्थ्यो।
आफ्नो हो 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 हो
अब हिजोको दिनमा पनि भन्नु न, नायकहरू पनि भन्नु न, श्रीकृष्ण श्रेष्ठ सम्झाउन सक्छौँ, उसले एउटा माहौल ल्याएको डान्समा। अब दिलीप रायमाझी भयो, अब रमेश उप्रेती, अब तपाईँको उत्तम प्रधान भन्ने पनि उता बाहिरबाट
हो हो,
छ हुनुहुन्छ।
अभिनय आउनुभयो, उहाँले राम्रो गर्नुभयो।
त्यो आफ्नो हो आइडेन्टिटी
छ छैन, अब धेरै नायक पनि आउनु भएको छ नि, धेरै कलाकार पहिला पनि नआएको होइन, अहिले पछिल्लो समय पनि आएको हो।
यो चाहिँ
सुशील छेत्री,
सुशील छेत्री अस्ति हामीले भेट्यौँ।
सिनेमा भनेको चाहिँ अब तपाईँ अब क्लोज गर्न लाग्नु होला। अब कसरी अब डाइरेक्टर साहबहरूको काँधमा सुम्पिएर चाहिँ भोलिको चलचित्र उद्योग होइन सुम्पनु छ हामीलाई।
हो हो,
त्यस कारण भन्नुपर्ने कुरो के हो भन्नु होला भनेदेखि जुन बेलामा त्यो कथा हुन्छ नि, कथाको रूपमा होउन्जेलसम्म त्यो कथै भयो।
हजुर,
जुन बेलासम्म अब त्यो कथामा डायलग लेखिएपछि त्यो नाटक हो होइन,
हो।
त्यसले सिनेमाको रूप त ल्या हुँदैन नि। कथा छौन्जेल कथै भयो, डायलग थपेपछि नाटक भयो होइन। जब त्यसले पटकथाको स्वरूप धारण गर्छ त्यो चाहिँ सिनेमाको साहित्य हो। सिनेमाको साहित्य भने चाहिँ पटकथा हो। सिनेमै चाहिँ क्यामेराले लेखेपछि मात्रै हुने भयो। भनेपछि यो सिनेमा म यसरी लेख्छु भन्ने कुराको चाहिँ अठोट डाइरेक्टरले प्रिकन्सिभै गर्नुपर्छ।
भन्ने कुरा छ नै अठोर नै
पहिले पहिले ऊ प्रिपेयर्ड नै हुनुपर्छ।
हो हो,
र किन उसले क्लोजअप खिच्या, किन उसले मिड सर्ट खिच्या, किन उसले चाहिँ लङ सर्ट खिच्या, त्यसको पछाडि त तर्क हुनु पऱ्यो नि। कुन चरित्रलाई कुन संवादलाई उसले प्राथमिकता दिइरहेछ भन्ने कुरो दर्शकले पनि फिल गर्नु पाउनु पर्यो।
गर्नु।
अब 9 गते नरसिंह अवतारमा गएर हाम्रो डाइरेक्टर साहबले कति खिचाएको छ हेर्नु पऱ्यो, सबैजना गएर
त मानि अब यो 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 चाहिँ मेरो सुझाव मानि नयाँ मेकर्सहरूलाई
है।
होइन।
लास्टमा राजेश दाइले एउटा क्वेसन सोधेर म यो क्लोजिङ गर्छु दाइ।
अब यस एउटा भने मैले भनेको नि, अब नरसिंह अवतार जेठ 9 गते गएर हाम्रो डाइरेक्टर साहबले कसरी खोज्नु भएको छ, कसरी खिच्नु भएको छ, त्यो हेर्न सबैजना जानु पऱ्यो नि, जानु त पऱ्यो, हेर्नु पऱ्यो नि।
त हाम्रो पूर्ण शुभकामना छ।
दाइ लास्टमा एउटा
उहाँले चाहिँ गजब कुरो, अब यत्रो वर्ष सिनेमा खेले नि, 55-56 वर्ष सिनेमा खेल्दाखेरि मेरो अनुहारको यो पाटो यो पाटोभन्दा बढी प्रभावकारी हुँदो रहेछ भन्ने कुरो थाहा थिएन मलाई।
मलाई लाग्छ।
सरी।
अब अहिले मैले सोध्न थालेको छु,
कुन प्रोफाइल गर्ने?
तिम्रो क्यामेरा कहाँ छ र सकेसम्म म यो प्रोफाइल दिने प्रयत्नमा छु। त्यो डाइरेक्टर साहबले सिकाउनु भएको मलाई।
अनि
एभ्री कुनै न कुनै मान्छेसँग कुनै न कुनै नयाँ चिज सिक्न सकिहाल्छ।
किनभने त्यो मलाई हुन्छ नि एउटा। हो।
त्यो पनि भयो।
आज प्रकाशजीसँग इन्टरभ्यू लिँदाखेरि जुन साइडमा उहाँ बस्नु भएको थियो त्यो साइडमा चाहिँ नि म बस्न चाहन्थेँ कि, त्यो पनि मेरो पाटोले गर्दाखेरि मलाई थाहा थियो।
ए
हो।
तर अफसोस के हो भने मैले चेन्ज गर्न सकिनँ, किनकि प्रकाशजीले पहिले भनिदिनु भयो, राजजी म यता किन बसिरहेको छु भने मेरो यतापट्टिको दाँत फुत्केर
ए उहाँ पनि पाटो विशेषज्ञ हुनुहुँदो रहेछ।
उहाँ पनि पाटो।
हो।
होइन, एउटा कुरा सोध्नु है, यो चलचित्र त जेठ 9 गते हेर्ने हो, आजको टेबल चाहिँ हाम्रो कति घन्टाको भयो नि पुरा?
हो नि।
दाइ यो 1.5 घन्टा जति हुन लाग्यो
त्यो फिल्म लामभन्दा लामो छ कि फिल्म जतिकै छ यो
यो झन्डै झन्डै नरसिंह अवतारै
इन्ट्रेस्टिङ भइरहेछ।
तिमीले दुई चारवटा गीत थपिदियो भने फिल्म जत्रो हुन्छ।
जति हुन लाग्यो।
यही फिल्म कम्प्लिट हुन्छ।
है?
राजा, त्यो चाहिँ हो फेरि, किन मैले मान्छेहरूको चाहिँ मैले आफूले फिल गरेको पर्सपेक्टिभ हुन्छ नि, प्रोफाइल हुन्छ नि, तपाईँ एक एङ्गलबाट हेर्दाखेरि तपाईँ एङ्गर बढी देख्छ
मजा आयो
हो
होला,
Yes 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 yes
हो,
अर्को एङ्गलबाट सफ्टनेस बढी देख्छ, त्यो character wise चाहिँ
and you
डिस्टिङ्क्टली
डिरेक्टरले
या
त्यसपछि मैले आफैले हेर्न थालिहालेँ।
रिकगनाइज गर्न सक्नु
You are 100% right and I did that in Paran, I did that in Harsha.
मेरो त मेरो आफ्नै एकदम डिस्टिङ्क्टली फरक छ मेरो।
हो, हुन्छ, फरक हुन्छ, एभ्री वानको त्यो फरक हुन्छ।
त्यो कुरो छैन।
भनेपछि अब गजबको कुरो सिकाउनु भयो उहाँले, for which I shall remain obliged for rest of my life.
किनकि तपाईँ एक एङ्गलबाट सफ्ट देखिनुहुन्छ, अर्को एङ्गलबाट हार्ड देखिनुहुन्छ। राजाले मलाई हार्ड देखाउँथ्यो, सो मैले हेर्दाखेरि चाहिँ के पाएँ भने यो एङ्गलबाट त डेफिनेटली सफ्ट देखिनुहुन्छ उहाँ।
हो,
त्यो हिसाबले चाहिँ मैले जस्ट आफूलाई लागेको।
दाइ। ल हामी लगभग 1.5 घन्टा कुरा गऱ्यौँ। मलाई लास्टबाट क्वेसन सोध्न मन लाग्यो राजेश हमाल दाईको लागि चाहिँ। अनुपम खेरले शाहरुख खानलाई सोध्नु भएको थियो कि तपाईँको यो विरासत, तपाईँको यो नाम भोलि अर्कोले लैजाला, त्यो महानायक पद त सायद नलैजाला, तर अर्को त्योभन्दा ठुलो पद आउला, त्यो डर तपाईँलाई लाइफमा छ कि छैन भनेर सोध्नु भएको थियो। यो प्रश्न मैले तपाईँलाई सोध्छु।
मलाई अहिले मात्रै होइन, अलि अगाडिदेखि मेरो सोच अहिले पनि के भइरहन्थ्यो भने मान्छेले आफूले गर्ने जुन कार्यहरू छ नि, मेरो केसमा कलाकारिता, कलाकारिताबाट भएको पाएको पदवी, स्याबासी, आफूले त्यहाँ गरेको समर्पण, डेडिकेसन, त्यो सबैलाई चाहिँ नि त्यही मापदण्डमा लिनुपर्छ क्या। With full dedication, full honesty, आफूले गर्ने कार्यमा चाहिँ कसरी सबभन्दा राम्रो गरौँ भनेर। तर त्यसलाई गम्भीरतापूर्वक चाहिँ लिनु मिल्दैन। गम्भीरतापूर्वक यदि व्यक्तिले केही चिजलाई लिने हो भने उसले आफ्नो सम्पूर्ण लाइफलाई मात्रै गम्भीरतापूर्वक लिन सक्छ, किनकि व्यक्तिको लाइफ रहिरहन सक्छ तर उसले गरेको कार्यहरूसँग उसको छुटकारा भइसकेका पनि हुनसक्छ। यो जरुरी छैन कि लाइफको अन्तिमसम्म उसले गर्ने कार्यहरूले चाहिँ उसलाई साथ दिइरहेको हुन्छ, तर लाइफ त रहिरहन्छ। त्यस कारण तपाईँको अन्तिम साससम्म त खालि एउटा लाइफ रहिरहन्छ। त्यसैले तपाईँले सबभन्दा गम्भीरतापूर्वक लिने भनेको आफ्नो लाइफलाई मात्रै हो। आफूले गरेको कार्यलाई त सक्दो राम्रो गर्ने हो, विथ फुल डेडिकेसन गर्ने हो। गर्दाखेरि त्यसबाट पाएको चाहिँ नि स्याबासी, त्यसबाट पाएको पदवीहरू गर्व गर्ने हो, कृतज्ञ हुने हो, होइन? तर गम्भीरतापूर्वक त लाइफलाई नै लिने हो।
हस्, thank you सबैजनालाई एकदमै धन्यवाद।
Thank you.
एकदमै हामी एकदमै यो त ऐतिहासिक दस्तावेज मसँग छ र त्यो दस्तावेजमा म सहभागी हुन पाएँ। म जति भाग्यमानी सायद नेपालमा पत्रकारै छैन होला।
Thank you.
यो फ्रेम चाहिँ महँगो फ्रेम हो, यो रियल फ्रेम हो।
यो फ्रेममा, यो महँगो फ्रेम हो दाइ, राजी, यो महँगो फ्रेम हो।
ओके।
केही क्षणको लागि हामीले पनि भोग बिर्स्यौँ,
हस्, thank you दाइ।
अहिले फेरि अचानक सम्झ्यौ।
अचानक लाग्यो।
फिल्म सकेपछि छ नि जनता उठ्न नखोज्दाखेरि लास्टमा यो राखिदिनु होला नि।
ओके दर्शक, यो अन्तर्वार्ता तपाईँले पुरा हेर्नु होला। यो पुरा हेर्नुभयो भने धन्यवाद, हेर्नु भएन भने रिपिट फेरि हेर्नु होला। भोलिको जेनेरेसनले पनि हेर्नुपर्छ, आफ्नो छोराछोरी सबैलाई देखाउनु होला। नरसिंह अवतार चाहिँ जेठ 9 गते गरेर देखाउनु होला, त्यसपछि यो भिडियो पनि देखाउनु होला। यत्तिको फ्रेमिङ र यत्तिको हामीले जुन आज कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, मलाई लाग्छ नेपाली फिल्मको इतिहासमा यस्तो खालको छलफल अहिलेसम्म भएको थिएन होला। यो नरसिंह अवतारले जुटाइदिएकोमा दिवाकरजी, राजजी र सम्पूर्ण टिमलाई धेरै धन्यवाद।
Thank you so much.
यो सँगसँगै यो लेजेन्ड टक भन्छु म चाहिँ, लेजेन्ड टकबाट हामी सबैलाई बिदा, नरसिंह लेजेन्ड टक हामी सबैलाई बिदा दिनुहोस्।
नरसिंह टाक।
नमस्कार।